2072 सालमा तत्कालीन शिक्षा कार्यालय, जिल्ला शिक्षा कार्यालय र तत्कालीन अवस्थामा रहेको घरेलु तथा साना उद्योगमा दर्ता गरेको कागज देखाएकै भरमा, त्यति कागज देखाएकै भरमा जेनिथले बर्मलुट गरेको रहेछ। दर्शक महानुभाव, कतिजना हुनुहुन्छ यहाँ? सङ्ख्या कति छ?
अहिले यो क्लासमा 150-60 जना हुन्छ।
हजुर, 150-60 जना है। यहाँनिर अघि हामी आउनुभन्दा पूर्व दुवै कोठा खुल्ला थियो भने अहिले एउटा कोठा खुल्ला छ, जहाँ हामीले गएर विद्यार्थीको अवस्था देखायौँ क्या खुल्ला छ भने। यतापट्टिको यो बायाँपट्टि, यतापट्टि शिक्षक सेवा आयोग पढाइ भइरहेछ भने यतापट्टि लोकसेवा आयोग पढाइ भइरहेछ होइन। तपाईँले जति पनि कागज सो गर्नुभएको छ नि 2072 सालको छ। अहिले हामी कति सालमा छौँ सर?
80,000।
हजुर, हामी 80मा छौँ नि।
80,000। हो,
तपाईँले 72को मलाई डकुमेन्ट देखाइरहनु भएको छ, हामी अहिले छौँ 80मा। कतिसम्म कति वर्ष पछाडि आइसक्यौँ हामी?
8 वर्ष।
अनि 8 वर्षसम्मको डकुमेन्ट कहाँ छ? मेरो कुरा त्यो हो सर। चाउचाउ पसल सरी खोलिएका यी ट्युसन सेन्टर, कोचिङ सेन्टरहरूलाई नियमन गर्न तपाईँ जतिको बिहानदेखि साँझसम्म खटिन्छु भन्दै गर्नुभएको एउटा जिम्मेवार उपसचिवज्यूले भनेको जवाफ र सडकको अथवा त्यो ठाउँको नतिजा कै ताल मिलेन सर, तालमेल मिलेन। किन यसरी अस्तव्यस्त हुन दिनुभएको? पढाउने शिक्षकको पनि लिगली चाहिन्छ होला नि त, त्यो लिगली राख्नु भएको छ तपाईँले?
फेरि भएर चाहिँ अब यो करार सम्झौता अनि करार सम्झौता छैन।
छ कि छैन? छ कि छैन? त्यो पनि छैन। नै लिगली छ कि छैन? तपाईँले जति अघि 8जना शिक्षक भन्नुभयो पढाउने प्राध्यापक भनौँ, उहाँहरूले पढाउनेको लिगली डकुमेन्ट राख्नु भएको छ यहाँनिर?
हजुर, लिगली त केही पनि छैन।
अनि विद्यार्थी कति हाजिर गर्नुभएको छ, भर्ना गर्नुभएको छ?
विद्यार्थी त हाम्रो 800-900 जना विद्यार्थी होला होइन, 800-900 जना विद्यार्थी।
कति? 2072 सालका कागज लिएर बसेको छ जेनिथ। त्यसभन्दा पछाडि के गर्नुपर्ने यो थाहा छैन। दैनिक जसो सयौँ सङ्ख्यामा विद्यार्थीहरू आइरहेका छन्, पढिरहेका छन्, आर्थिक क्रियाकलाप चलिरहेको छ। नियमन गर्ने निकाय मस्त निन्द्रामा छ। जसले पढाउनुहुन्छ प्राध्यापक, उहाँसँग कुनै खालको सम्झौता छैन। उहाँलाई कति दिने कति लिने केही पनि छैन। पूजा सकिसकेपछि प्रसादी बाँडे जस्तो हात हातमा पैसा दिन्छौँ भन्दै हुनुहुन्छ। तपाईँहरूले चाहिँ हामीले चाहिँ 42वटालाई दिएका छौँ भन्नुभएको छ नि, उहाँहरूले प्रसादी बाँडे जस्तो उहाँहरूको पारिश्रमिक बाँडिरहनु भएको छ। अनि तपाईँहरू सुतेर बस्ने?
ठ्याक्कै सुतेकै अवस्था पनि होइन, त्यसलाई पनि त्यसरी नबुझिदिउँ होइन।
के देखियो सर? सर त्यही देखियो, फिल्डमा जे देखियो।
एक उहाँले हेर्दै गर्नु।
यहाँ 112 जना होइन सर? 112 जनामा मैले न्यूनतम 2000सम्म देखेँ होइन सर? 2000देखि लिएर गएर तपाईँको 12,000देखि रहेछ, 12,000सम्म रहेछ होइन सर? हजुरले क्यालकुलेटर समाएर हान्नुहोस्, एउटा कक्षा कोठामा 185 जना विद्यार्थी छ, एकजनाबाट 12,000 रहेछ, कति एउटा मात्रै क्लासमा जाउँ त गर्न पाइन्छ यस्तो?
र त्यहाँ के भएको छ भन्ने विषयमा सामान्य ढङ्गले हामीले नियमनको दायरामा ल्याउने ढङ्गले नगरपालिका लागिरहेको छ र शिक्षा सहायकले पनि त्यो प्रकारले तयारी गरिरहेको छ।
सर लागिरहेको छ भन्नुभयो, तर त्यो छनक देखिएन सर। तपाईँहरू लाग्दैछ भन्नुहोस्, आफ्नो ठाउँमा छ सर। सर एकछिन एकछिन, म स्थलगत हेरेर आएको छु। एउटा कक्षा कोठाभित्र 185 जना विद्यार्थी टिनका टहरामुनि कोचारिएको छ। कोचारिएको भन्ने शब्द प्रयोग गर्न मिल्छ यहाँनिर, त्यो दृश्य देख्यौँ हामीले। एकजना विद्यार्थीबाट 12,000 रुपियाँ शुल्क लिएको छ सर। पढाउने आधिकारिकता के हो कसैलाई मतलब छैन। नाम चलेको शिक्षक छ भए पुग्यो, नाम चलेको मान्छे छ भने शिक्षक भन्न सकिनँ मैले, किनभने जेनिथमा पढाउन आउने कुनै पनि एकजना शिक्षकको कुनै दस्तावेज, कुनै आधिकारिकता जेनिथसँग छैन। यो मैले भनिरहेको छैन, यो जेनिथले भनिरहेको छ।
म यो बेला
सर जेनिथको फाइल यहाँ सूचीकृत हुन्छ, यहाँ दर्ता हुन्छ भने उसको फाइल यहाँ हुन्छ, उसको फाइल
होला छ होला त खोज्नुपर्छ होइन।
सर देखाइदिनुहोस्।
नगर शिक्षा समितिको निर्णय तपाईँलाई म तत्कालै दिएँ
सर निर्णय होइन, मलाई फाइल चाहियो। तपाईँसँग अनुमति लिएर सञ्चालनमा आएको इन्स्टिट्युटको फाइल तपाईँको कार्यालयमा हुन्छ, प्रतिलिपि देखाइदिनुहोस्।
होइन। त्योभन्दा पहिलाको
सर छ भने छ भन्नुहोस्, छैन भने छ भने देखाइदिनुहोस्, छैन भने छैन भने छैन भनिदिनुहोस्।
उहाँले बरु लिनु भएको छैन भने देखाउनु भएन भने त्यसो भए हामीले यहाँ जो निर्णय गरेका छौँ नि जस्तै 15,000 कति तिरेर यहाँबाट अनुमति लानुपर्छ, बरु त्यो लानु भएको छैन भन्ने कुरा महसुस गर्न सकिन्छ होइन।
हजुर
तर फाइल बुझाएन भन्नु त अब फाइल अलिक खोज्न सकिएन नि।
नै तपाईँको यसो उहाँहरूसँग व्यवसाय कर प्रमाणपत्र त उहाँसँग छ, मैले भने नि त, मैले दर्ता गर्नुपर्ने,
तिनीहरूले अब कहिले
व्यवसाय गर्दा उहाँले सुन्नु त, त्यो त उहाँको व्यवसाय हो।
सूचीकृत गर्नु पर्यो। छ कि छैन तपाईँको त्यो फाइल निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? फाइल छैन।
फाइल सकिन्छ।
प्रत्येक वर्षमा त्यही त, प्रत्येक वर्ष फाइलहरू ल्याउँदै नवीकरण गर्दै रिन्यू गर्दै जानुपर्ने कुरा हो नि त।
75 सालको फाइल कहाँ भेटेला? यस्ता यता सुन्नु है, 8 कक्षाको 75 सालको कपी ल्याउने भनेर दिन सकिन्छ?
होइन नि, मलाई त्यसो भए यो अघिल्लो आर्थिक वर्षको ल्याउनु नि त उसको फाइल। तपाईँको त तपाईँसँग रिन्यू छ भने अघिल्लो आर्थिक वर्षमा रिन्यू।
रिन्यू नभएर त यो समस्या यसपालि रिन्यू गर्ने बल्ल निर्णय भयो त नगरसभाको छलफल मैले भनिनँ त।
नमस्कार, दर्शन खबर हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म चिन्तामणि कणेल। दर्शन खबरबाट विभिन्न समसामयिक विषयमा आवाजविहीनहरूको आवाज बन्दै यहाँको माझमा विभिन्न कार्यक्रमहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शक महानुभावहरू, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा के काम गरौँ भनेर तपाईँ भौतारिँदै हुनुहुन्छ भने ढुक्क हुनुहोस्। एउटा इन्स्टिच्युटको बोर्ड टालिदिनुहोस्, ट्युसन सेन्टर भनिदिनुहोस्, दुई चारजना शिक्षक पढाउने खालका देखिने खालका त्यस्ता मान्छेलाई ल्याएर राख्नुहोस्, दोकान चलाउनुहोस्, बर्मा लुट गर्नुहोस्। यहाँ हेर्नेवाला कोही पनि छैन, यहाँ नियमन गर्नेवाला कोही पनि छैन। अचम्म लाग्यो? हो, अचम्म लाग्यो। अचम्म लागे र त हामीले के छ त कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा कर्णालीका दूर दराजबाट आफ्नो भोको पेटलाई पटुकीले कसेर शैक्षिक सफलताका लागि सपना बोकेर कर्णाली प्रदेशको राजधानीमा आएका ती विद्यार्थीहरू दिन प्रतिदिन के बिहान के साँझ के दिउँसो हरेक मिनेटमा ठगिरहेका छन् ट्युसन सेन्टर नामक लुट्ने घरबाट। दर्शक महानुभावहरू, हो त्यत्तिकै भनिरहेका छैनौँ। धेरैभन्दा धेरै लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायत विभिन्न खालका तयारी कक्षा लिने विद्यार्थीहरूले दर्शन खबरलाई गुनासो गरिरहेका थिए। ट्युसन सेन्टरको मनोमानी तरिकाले लिने शुल्कमा गुनासो गरिरहेका थिए। त्यति मात्र होइन, ट्युसनको नाममा भेडा बाख्रा जसरी ट्युसन सेन्टरभित्र किलिएको पीडाहरू सुनाइरहेको थिए। एकजना विद्यार्थीले 12,000 रुपैयाँसम्म तिरेर झन्डै 200 भन्दा बढी बस्ने त्यो खोरभित्र लास्ट बेन्चमा बसेर पैसा तिर्नु परेको बाध्यता हामीलाई सुनाइरहेका थिए। यसैबीचमा के हो त वास्तविकता? वास्तविकता के हो भनेर हामीले प्रतिनिधिमूलक सम्पूर्ण हेरिएको छैन दर्शक महानुभावहरू। प्रतिनिधिमूलक जेनिथ इन्स्टिच्यूट अथवा ट्युसन सेन्टरमा हामी गएका थियौँ। दर्शक महानुभावहरू, यो प्रतिनिधिमूलक हो। जेनिथ नाम चलेको हो भन्छन् धेरैजनाले, नाम चलेको हो भनिएको छ, नाम चल्यो तर काम चलेन। दर्शक महानुभावहरू, यस्तै यस्तै भएको छ। 2072 सालमा तत्कालीन शिक्षा कार्यालय, जिल्ला शिक्षा कार्यालय र तत्कालीन अवस्थामा रहेको घरेलु तथा साना उद्योगमा दर्ता गरेको कागज देखाएकै भरमा, त्यति कागज देखाएकै भरमा जेनिथले बर्मा लुट गरेको रहेछ। दर्शक महानुभावहरू, हामीले नियमन गर्ने निकायलाई फोन सम्पर्क गरेर अनुगमनका लागि अनुरोध गर्यौँ, तर नियमन गर्ने निकायले हामीलाई साथ दिएन। दर्शक महानुभावहरू, त्यस पछाडि हामीले स्थानीय प्रशासन, जिल्ला प्रशासन कार्यालय सुर्खेतसँग सुरक्षाका लागि अनुरोध गर्दै प्रहरी टोलीसहित गएर जेनिथमा हेर्ने प्रयत्न गर्यौँ। जेनिथमा कति विद्यार्थी कति रुपैयाँ लिने, मनोमानी तरिकाले 10,000देखि 12,000 रुपैयाँसम्म असुलिएको छ ट्युसन नामक शीर्षकबाट। अनि त्यति मात्र होइन, त्यहाँ कसले पढाउने हो, पढाउने आधिकारिकता के हो कसैलाई मतलब छैन। नाम चलेको शिक्षक छ भए पुग्यो, नाम चलेको मान्छे छ भने शिक्षक भन्न सकिनँ मैले, किनभने जेनिथमा पढाउन आउने कुनै पनि एकजना शिक्षकको कुनै दस्तावेज, कुनै आधिकारिकता जेनिथसँग छैन। यो मैले भनिरहेको छैन, यो जेनिथले भनिरहेको छ दर्शक महानुभावहरू। अनि यसरी ती नाम चलेको अथवा चलाइएको विद्यार्थीहरूलाई प्रभाव पार्न सक्ने त्यस्ता व्यक्तिहरू छानी छानी सोझा कर्णालीका दूर दराजमा रहेका विद्यार्थीहरूलाई ट्युसन सेन्टर भन्दै जेनिथले लुट्न थालेको वर्षौँ पुगिसक्यो। आफै भन्छन् जेनिथका सञ्चालकले 8 वर्ष भयो हामीले रिन्यू गरेका छैनौँ भनेर आफै भन्छन्। यसरी लुटतन्त्र चलिरहेको छ खुलम खुला दिन दहाडै कर्णाली प्रदेशको राजधानीमा। र यतिसम्म हुँदा पनि स्थानीय सरकार वीरेन्द्रनगर नगरपालिकाले कुनै चासो देखाउँदैन, सामाजिक विकास मन्त्रालयले कुनै चासो देखाउँदैन, न कर्णाली प्रदेश सरकार न स्थानीय सरकार। वीरेन्द्रनगरका घरै पछि चाउचाउ पसल जसै गरी खोलिएका होर्डिङ बोर्ड राखेर ट्युसन सेन्टर भनिएका जेनिस जस्ता लुट्ने ठाउँले धेरै लुटिसकेका छन्। दर्शक महानुभावहरू, एकजना विद्यार्थीबाट जनही सरदर 12,000 रुपियाँ लिइन्छ अनि एउटा ट्युसन कोठाभित्र हाम्रो क्यामेराले 180 जनाभन्दा बढी विद्यार्थी देख्छ। त्यो हामीले भनेको होइन, जेनिथले भनेको हो। दर्शक महानुभावहरू, एउटा ट्युसन सेन्टरको कोठाभित्रबाट टिनको पाता मुनि 180 भन्दा बढी विद्यार्थीलाई हुलेर भेडा बाख्रा जस्तो बनाइएको छ र एउटै क्लासबाट कति असुली भइरहेको छ। अनि त्यहाँ पढाउने शिक्षकहरूलाई दिएको पारिश्रमिक कुनै पनि भरपाई छैन, कुनै पनि भरपाई छैन। उही पूजामा प्रसादी पञ्चामृत हातमा थापेको जसरी जेनिथले दिन्छ अरे, यो मैले भनिरहेको छैन, जेनिथले भनिरहेको छ। यसरी लुटतन्त्र चलिरहेको छ। दर्शन खबरले आज स्थलगत रिपोर्टिङ गरेर यहाँको माझमा देखाउने प्रयत्न गर्दैछ। यो कसैप्रति आग्रह पूर्वाग्रह होइन, प्रतिनिधिमूलक, मैले बारम्बार भनिरहेको छु, प्रतिनिधिमूलक हामीले यहाँ रिपोर्टिङ गरिरहेका छौँ। रिपोर्टिङका क्रममा त्यहाँभित्र भएका विविध कुराहरू हामीसँग सुरक्षित छन्, हामीसँग सुरक्षित छन्। तर आज हामीले जेनिथमा गएर जे देख्यौँ, हामीले जे बुझ्यौँ, त्यो यहाँलाई देखाउँदैछौँ। दर्शक महानुभावहरू, आउनुहोस्, विषयको उठान गरौँ यहाँबाट।
है त, जति सकिन्छ त्यति ल्याउनु, सबै ल्याउनु पर्दैन। अब अभिलेख व्यवस्था।
सरकारी कामकाजको भाषा नेपाली हुने निर्णय गरियो।
यतापट्टि यो महिला साहित्यको, यो खदान माथिको मिक्स हो,
महिला सहायक यो, अनि यता,
यो त सिभिलतिरको हो।
अनि उता पारी हलमा
भारी एउटा शिक्षक सेवा हो, एउटा कर्णाली 5 हो भनेर।
कर्णाली 5 हो।
त्यसरी चाहिँ हामी गर्छौँ। र अर्को हामी के गर्छौँ भने नि, जस्तै यो सार्वजनिक संस्थान निकाय हल्ला चाहिँ नगरिदिउँ होइन, यो सार्वजनिक संस्थान निकायहरू छ जुन होइन,
कतिजना हुनुहुन्छ क्लासमा?
यिनीहरू 180सम्म होला।
180 जना। यो कोठामा मात्रै?
त्यस्तै
यो कोठामा 150 होइन?
त्यस्तै होला।
कतिजना हुनुहुन्छ सर यहाँ? सङ्ख्या कति छ?
अहिले यो क्लासमा 150-60 जना हुनुहुन्छ।
हजुर, 150-60 जना है। दर्शक महानुभावहरू, यो जेनिथको ट्युसन पढाइ भइरहेको ठाउँ हो। यहाँ चाहिँ सुनिसक्नुभयो, यहाँ पढाउँदै हुनुहुन्छ सरले। यहाँनिर अघि हामी आउनुभन्दा पूर्व दुवै कोठा खुल्ला थियो भने अहिले एउटा कोठा खुल्ला छ, जहाँ हामीले गएर विद्यार्थीको अवस्था देखायौँ, त्यहाँ खुल्ला छ भने यतापट्टिको यो बायाँपट्टि, यतापट्टि शिक्षक सेवा आयोग पढाइ भइरहेछ भने यतापट्टि लोकसेवा आयोग पढाइ भइरहेछ। यहाँका विद्यार्थीहरूले हामीलाई भनेका हुन् त्यो कोठामा भित्रबाट चुक्कु लागिसक्यो, त्यहाँभित्रको अवस्था देखाउन पाइरहेका छैनौँ, हामीले देखाउँदैछौँ। हामीले चाहिँ सम्बन्धित प्रशासनसँग कोर्डिनेसन गर्दै यहाँको अवस्था के हो देखाउँदै जानेछौँ। हामी सँगै रहनुहोला।
नागरिकका हक अधिकार सुनिश्चित गर्न,
यो नाचेको भयो,
नागरिकका हक अधिकार सुनिश्चित गर्न कानुन बनाइएको हुन्छ।
यो हेर्नु।
टोटल यति मात्रै तपाईँको त्यहाँ तिनवटा भयो, यहाँ दुईवटा भयो, पारि दुईवटा होइन, 2 3 5 6 7वटा क्लास भयो तपाईँको। अहिलेको यो फर्स्ट हो कि कुन हो?
फर्स्ट यहीलाई रिपिट हो, के अरे
अझ आएको त घरेलुमा होला नि।
अथवा कम्पनी रजिस्ट्रार कार्यालयमा छ।
माथिबाट चाल्नु पऱ्यो हामीले होइन।
अहिले नगरपालिका के अरे जिल्ला शिक्षा कार्यालय समन्वय समितिमा
यो व्यवसाय दर्ता गरिदिनु भएको तपाईँले वडा नम्बर 8 वडा कार्यालयको सर, कुरा बुझ्नु भएन?
ए
तपाईँसँग मैले घरेलुको मागिरहेको छु, कम्पनी रजिस्ट्रार कार्यालयको मागिरहेको छु, त्यसपछि गएर तपाईँले कोचिङ क्लासको
घरेलुको सबै ठाउँमा दर्ता हुँदैन नि त, घरेलुमा गरेछ
थाहा छ मलाई कि कम्पनी रजिस्ट्रार कार्यालयमा हुन्छ कि घरेलुमा हुन्छ।
घरेलुमा।
मलाई गर्नु दिनु न, अलि पछि भन्नु होला, सिकाउनु होला। मैले नसिकाएर सिकाउँला तपाईँलाई, मैले नसिकेको रहेछु भने सरसँग सिकाउँला अहिले एकछिनमा।
त्यो उसको खोइ त घरलुको
अनि तपाईँले भन्नुभयो छ भनेको छ भन्दा नमिल्ने हो।
दिनु न त, हेरिरहेको छु त के भयो। छ भने दिनुहोस्, छैन भने छैन भनिदिनुहोस्, दिन्न भने दिन्न भनिदिनुहोस्, कुनै समस्या छैन है सर, कुनै जबरजस्ती कुनै तपाईँहरूलाई केही पनि छैन।
होइन छ
दिनुहुन्छ दिनुहोस्, म देखाइदिन्छु। अनि विद्यार्थी कति हाजिर गर्नुभएको छ, भर्ना गर्नुभएको छ?
यस्तो हुन्छ ठ्याक्कै चाहिँ तपाईँको यति विद्यार्थी भन्ने आएको कहिले काहीँ 800-900 हुन्छन् होइन, कहिले भर्खर 200-300 पनि हुन्छन्।
कहिले 300-400 कहिले मान्छे हुन्नन्।
त्यस्तो खालको चाहिँ रहन देखिन्छ, किनभने यो ठ्याक्कै वार्षिक रूपमा पढाइ हुने भइदिए भए फरक हुन सक्थ्यो होइन।
बुझेँ, तपाईँको एक दिनको लागि भए पनि, दुई दिनको लागि भए पनि, तिन दिनको लागि भए पनि जुन यहाँ तपाईँसँग पढ्ने विद्यार्थी हुनुहुन्छ नि, उहाँले त यहाँ पेमेन्ट गर्नुहुन्छ, उहाँहरू यहाँ भर्ना हुनु पर्यो होइन। पहिला सुरुमा उहाँहरू यहाँ भर्ना भएको लिस्ट हुनु पर्यो, त्यस पछाडि उहाँहरूलाई तपाईँले कसरी शुल्क लिनुहुन्छ त्यो अनुसार तपाईँले शुल्क चढाएको हुनु पर्यो। अनि तपाईँहरूले उहाँहरूलाई पनि पेमेन्ट गर्नुहुन्छ होला, त्योसँग सम्झौता हुनु पर्यो होला नि सर। मलाई भन्दा बढी तपाईँलाई ज्ञान छ सर, होइन?
सम्झौता त हामीले अहिलेसम्म कसैसँग गरेकै छैन, बरु कर चाहिँ काटिदिने गरेको छ होइन।
गर्ने गरेको छैन, उही मूर्ख कसरी काट्ने त?
किनभने अब तपाईँ कस्तो हुन्छ भने जस्तै कोही सर एक दिन आएर पढाउनु हुने भयो, कोही दुई दिन आएर पढाउनु, त्यो भएर चाहिँ त्यस्तो खालको सम्झौता चाहिँ छैन होइन।
सम्झौतै छैन, केही छैन। उहाँ नै आधा दिन एक घन्टा पढाए पनि सम्झौता हुनु पऱ्यो नि त सर।
अनि
आधा घन्टा पढाउँछ भने पनि उसले शुल्क लिन्छ।
त्यो त हामीलाई थाहा नभएर पनि लगाएको छैन। नगरपालिकाको रसिद पनि रहेछ होइन, यो रसिद पनि रहेछ यो बनाएको होइन,
हजुर, के गरेको
नगरपालिकाको कर तिरेको कि यो छ नि त, यो त्यो तिरेको चाहिँ छ।
मैले बुझेँ।
अनि
यो पनि 72को यो आयो कि सर, यो पनि 72, 80, 80,
हजुर यहाँ 79 80 छ नि, त्यहाँदेखि यहाँसम्म तिरेको थियो।
72 सालदेखि 71 सालसम्म, 80 सालदेखि कति हो यो? फेरि 72 लेखेको 82 लेखेको?
80 81 81 लेखा नि, 79 80 लेखा। नगरपालिकाले
नै सर, तपाईँले वडामा गर्नुभएको छ कि व्यवसाय दर्ता भनेको कि तपाईँले व्यवसाय दर्ता गर्नु खोज्नु भएको छ भने नगरपालिकाको हुन्छ, कुरा बुझ्नुभयो नि, तपाईँको फर्म दर्ता गर्नु पऱ्यो नि त, कि घरेलुको हुन्छ कि कम्पनी रजिस्ट्रारको हुन्छ कि वीरेन्द्रनगर नगरपालिकाको हुन्छ।
हजुर घरलुको एउटा
यो तपाईँको त यहाँ तपाईँले फोहोर गर्नुहुन्छ, यो गर्नुहुन्छ, यसलाई फोहोर मैला व्यवस्थापन गरिदिनको लागि मात्र तपाईँको व्यवसाय कर तिर्नका लागि बनाएको वडाले हो कि यो, बुझ्नु भएन? यत्रो तलाको मान्छेलाई मैले के सिकाइराख्नु?
होइन, अब घरलुको बाँकी रह्यो, घरलुको यो शिक्षा कार्यालयको अनुमति भयो।
कि घरेलुको ल्याउनुहोस् कि वीरेन्द्रनगर नगरपालिकाकै ल्याउनुहोस्।
ए तपाईँ कलसाङ्गी 65 भन्नुभयो। हजुर। के भयो?
खास
जसलाई तपाईँले क्लास लिनुहुन्छ उहाँको 100% डकुमेन्ट तपाईँले राखेर त्यसपछि उहाँसँग तपाईँले करार, तपाईँको सम्झौता के गर्नुपर्ने हो, कति शुल्क दिने हो, के गर्ने हो, त्यो अनुसार गराएर राख्नुपर्छ।
करारनामा बनाएर राख्नुपर्ने अस्थायी भयो भने 2-3 दिन भयो भने त्यस्तो खालको सम्झौता
त अहिले हजुरहरूको इन्स्टिट्युटमा कतिजनाले चाहिँ पढाउनुहुन्छ अथवा त्यहाँ सिकाउनुहुन्छ?
त्यसको बारेमा चाहिँ करार लिस्ट बनाइदिनु सजिलो हुने भयो। तपाईँले अहिले चाहिँ 8-10 जना पढाउनुहुन्छ, कहिले 10-12 ल 8 जना भनौँ ल,
कतिजनाले गर्नुहुन्छ अहिले, कतिजनाले पढाउनुहुन्छ? 8 कि 10, 8 कि 10, 8जना मानव। यो तपाईँ कन्फ्युज हुनुहुन्छ नि आफैमा।
होइन कन्फ्युज भने ल 8 जना भनौँ।
तपाईँसँग त्यो चिज भएको भए त क्लियरली भन्न सक्नुहुन्थ्यो नि।
किनभने सुन्नु, यो यस्तो हुन्छ क्या, तपाईँको जस्तै एउटै सरले दुईवटा क्लास पढाउने हुन्छ कहिलेकाहीँ
ठिक छ, दुईवटा क्लासको लागि सम्झौता गर्नुहोस् तपाईँ।
होइन। जस्तै अब अहिले हाम्रो चाहिँ कति भने चाहिँ 6वटा क्लास पनि 6 जना सरले पढाउनुहुन्छ अहिले होइन। अब कहिलेकाहीँ अब सधैँ 6वटा क्लास पनि हुँदैन, कहिले त दुईवटा क्लास हुन सक्छन्, त्यो दुईजनाले पढाउन सक्ने हुने भयो, त्यस्तो खालको चाहिँ रहन्छ। जस्तो तपाईँले भनेअनुसार त्यो तपाईँले भनेअनुसार पनि कस्तो अप्ठ्यारो हुने भयो भने प्रत्येक दिन सधैँ चाहिँ त्यो करार सम्झौता बनाइरहनु पर्ने हो कि कस्तो, त्यो पनि समस्या हुने हो कि भन्ने खालको।
बनाउनु पर्यो सर। तपाईँले यहाँ आएर आर्थिक कारोबार गर्नुहुन्छ, उहाँलाई फ्रीमा उहाँले फ्रीमै दिनुहुन्छ भने पनि तपाईँलाई अघि हामीले फ्रीमा पढाउँछौँ भन्दै भन्नुभएको छ नि, हो त्यसै उहाँले फ्रीमै पढाउनुहुन्छ भने पनि एकचोटि शुल्क लिइसक्नुभयो, विद्यार्थी पास भएन, पढाउने जिम्मेवारी छ भने पनि निःशुल्क भनेर सम्झौता त गर्नु पर्यो। तपाईँसँग दस्तावेजै छैन, कसले पढाउनुहुन्छ, के पढाउनुहुन्छ, दस्तावेज उहाँको चाहिँ लिगल्ली के हो? फेरि यो तपाईँको यसको मात्रै लिगल्ली होला, पढाउने शिक्षकको पनि लिगल्ली चाहिन्छ होला नि त, त्यो लिगल्ली राख्नु भएको छ तपाईँले?
त्यही भएर चाहिँ अब यो करार सम्झौता अनि करार सम्झौता छैन।
र छ कि छैन? छ कि छैन? त्यो पनि छैन। नै लिगली छ कि छैन? तपाईँले जति अघि 8जना शिक्षक भन्नुभयो पढाउने प्राध्यापक भनौँ, उहाँहरूले पढाउनेको लिगल्ली डकुमेन्ट राख्नु भएको छ यहाँले?
हजुर लिगल्ली त केही पनि छैन, हामीले खास राख्ने प्यान नम्बर राखेका हुन्छौँ खास चाहिँ होइन।
प्यान नम्बर त मसँग पनि हुन्छ हो, तर मैले आए पढाउन पाउन्न नि त सर।
तर अब तपाईँले भनेको थियो त्यो करार सम्झौता चाहिँ छैन,
करार सम्झौताको कुरा गरिनँ, मसँग प्यान नम्बर छ भने मैले आएर पढाउने, मैले पढाउन सक्ने मेरो दक्षता हो कि होइन भन्ने डकुमेन्ट छ कि छैन तपाईँसँग?
त्यो त छैन।
केही पनि छैन, किन छैन त?
किनभने अब तपाईँको त्यो
कसले पढाएको छ, के गरेको छ, ऊ के ऊ लिगली मान्छे हो।
आयोग, अब आयोग पढाउन आउने मान्छे अब उहाँहरूसँग डकुमेन्ट माग्ने कुरो पनि भएन, तपाईँले कति पढ्नु भएको छ, के गर्नु भएको छ भन्ने कुरा पनि भएन।
किन नमाग्ने, किन नमाग्ने? उहाँले जस्तो खरिदारको तपाईँले क्लास दिँदै हुनुहुन्छ भने खरिदार पढाउन सक्ने उसको लिगली डकुमेन्ट तपाईँसँग चाहिने कि नचाहिने? च्याचुट आयो तपाईँको माइक भिरो, यहाँ तपाईँको चाहिँ माइक लगायो, ओ बे उसले चाहिँ कन्फिडेन्स लेभलले दिन सक्यो भने ऊ शिक्षक भयो। त्यही त भयो तपाईँको भनाइअनुसार।
तयार भएपछि ल पठाऊ भनेर पठाउनु
उसको लिगली डकुमेन्ट तपाईँले केही पनि राख्नु भएको छैन यहाँ।
होइन,
उहाँले पढाउनुहुन्छ रे भन्यो, रेको भरमा आयो,
किन उहाँले पढाउनुहुन्छ, पढाएपछि विद्यार्थीले त्यो ल राम्रो छ भन्नुहुन्छ, अनि त्यो अनुसार हामीले सर्टिफाई गर्ने हो।
त्यसरी कहाँबाट हुन्छ? त्यो त भएन नि त।
अनि त्यो चाहिँ हो।
बिचरा तपाईँको हेर्नुहोस् त, कर्णालीमा भेडा बेचेर, बाख्रा बेचेर, गाई भैँसी बेचेर तपाईँको इन्स्टिट्युटको विश्वास गरेर बच्चा बच्ची यहाँ पढ्न आएको छ। अब बच्चा बच्चीले भने विद्यार्थी भएको हिसाबले हुन त मभन्दा उमेर पनि, उमेर ठुलो मान्छे पनि पढ्नु होला, विद्यार्थी आउनु भएको छ। अनि कस्तो लेभलको मान्छेले, कुन क्वालिटीको मान्छेले मलाई पढाइरहेको छ भन्ने मलाई थाहै छैन क्या सर। थाहा छ त?
त्यो त थाहा छैन।
तपाईँलाई थाहा छैन सर। अब हजुरले पनि अरे अरेमा ल्याउनु भयो, त्यही त हो।
नै त्यो त यहाँ सुन्नुहोस्, त्यो कसरी पनि थाहा हुन्छ भने सर आउनुहुन्छ, ल फलानु क्लास छ भन्नुहुन्छ, अनि फलानु क्लासमा राखिन्छ हामीले, यति विद्यार्थीले ल सरले राम्रो पढाउनु भयो भने चाहिँ उहाँले पढाउनुहुन्छ, अनि राम्रो पढाउन सक्नु भने उहाँको भएन भने चाहिँ हामीले चाहिँ ल सर होइन
दोकान भयो क्या सर, यो चाउचाउ बेचे जस्तो भयो क्या तपाईँको। त्यो दोकानमा जस्तो किने ल्यायो बेच्यो, त्यही देखियो।
त्यो अब हुने अब हुने त्यही हो, आयोगमा हुने नै त्यही हो क्या होइन।
त्यस्तो कहाँ हुन्छ सर?
आयोगमा कस्तो हुन्छ भने अब ल कोही ल उपस्थित पनि हुनु होला मानौँ होइन, उहाँले उहाँको चाहिँ जुन हुन्छ नि लिगल लिडर गर्ने क्षमता भएन, उहाँ चाहिँ उपस्थित भएर ठक्क राख्ने कुरो भएन होइन। उहाँले पढाउन सक्ने, पोख्त गर्न सक्ने कति हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ क्या आयोगमा खास चाहिँ होइन।
होइन, तपाईँले जति पनि कागज सो गर्नुभएको छ नि 2072 सालको छ।
हो 80,000 80,000 हो
अहिले हामी कति सालमा छौँ सर? हजुर, हामी 80मा छौँ नि। तपाईँले 72को मलाई डकुमेन्ट देखाइरहनु भएको छ, हामी अहिले छौँ 80मा। कतिसम्म कति वर्ष पछाडि आइसक्यौँ हामी?
8 वर्ष।
अनि 8 वर्षसम्मको डकुमेन्ट कहाँ छ? मेरो कुरा त्यो हो सर।
त मैले कुरो बुझिहालेँ, तपाईँले भनेको कुरो बुझिहालेँ होइन। अब
तपाईँले बुझ्नु भएको छ र त तपाईँ संयम हुनुभएको छ।
हो
अघि उहाँले बुझ्नु भएको थिएन र उहाँ संयम हुनुभएको थिएन, मलाई थाहा छ।
किनभने अब यो चाहिँ खास घरले कर तिर्ने नतिर्ने भन्ने कुरा बिर्सियो, किनभने नगरपालिका यो तिरिरहेको नि त यो, किन भण्डा आउन नगरपालिका तिरिरहेको छ होइन।
नगरपालिकाको होइन क्या सर, तपाईँको यहाँ विद्यार्थी आउँछन्, फोहोर गर्छन्, फोहोरको गाडी आउँछ, यी यस्ता कुराहरूको लागि यो वडा सरकारले तपाईँलाई यो कुरा दियो।
ए वडाको हो यो, पहिला त हामी नगरपालिकाबाट ल्याएको त माथि होइन,
जुन तपाईँले यो वडाको हो, वडा नम्बर 8 को वडा कार्यालयको छाप म यहाँ हेरिरहेको छु, वडाबाट
नै हो, यो वडैबाट हो।
पहिला हामी माथिबाट ल्याएको नगरपालिकाबाट, किनभने यहाँ थाहा भएन नगरपालिकाले हानेको, किन माथिबाट ल्याएको हो यो थाहा, अब अहिले वडाले हानेको छ भन्ने मात्रै भयो।
हो सर, मलाई थाहा छ यो कुरा, नगरपालिकाको होइन त्यो, होइन हो यो वडाको। त्यसपछि गएर अब तपाईँको यो भयो 72 सालमा तपाईँले दर्ता गर्नुभएको छ, अहिलेसम्म रिन्यू गर्नुभएको छैन होइन सर?
हो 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 छैन छैन, किनभने उसले के अरे घरले भने या भनेन थाहा भएन होइन।
तपाईँले आफै भन्नुहोस् है, मलाई थाहा छैन यो रिन्यू गर्नुभएको छैन। ए ठिक छ, ठिक छ, अघि पछि सुन्नु न, म तपाईँलाई कारवाही गर्ने निकाय होइन सर, मैले यहाँको अवस्था के छ त्यो मात्र देखाउने हो, तपाईँलाई मैले किन गर्न सक्छु र?
हो हो
मैले चाहिँ के बुझ्नु पऱ्यो भने 2072 सालमा दर्ता भएको जेनिथ 8 वर्ष बितिसक्यो, अहिलेसम्म दर्ता छैन, रिन्यू छैन भन्ने कुरा आयो नि त।
यसको पछाडि रिन्यू गरेको छैन त्यो यसको पछाडिपट्टि थियो नि।
सरले स्वीकारिसक्नु भयो नि त यो कुरा होइन? अब तपाईँले मलाई जिल्ला शिक्षा कार्यालय, तत्कालीन अवस्थाको जिल्ला शिक्षा कार्यालयको देखाउनु भयो होइन, अब त्यसको रिन्यू छ कि छैन?
त्यसको त 50,000 धरोटी टाङ्ने भन्ने भयो, त्यही 50,000 धरोटी सहित त्यहीँ छ, त्यो जगमा नै तिरेको छ छैन छ।
त्यो पनि छैन। तत्कालीन जिल्ला शिक्षा कार्यालय हुने बेलामा खै त्यो फर्म ल्याउनुहोस् त।
त्यहीमा होला
अहिले जिल्ला शिक्षा कार्यालय पनि छैन नि त, नगरमा आयो क्या, त्यो भएर हो।
मैले बुझेँ त, त्यही भएर त सोधिरहेको छु त।
त्यो नगरमा
त्यसको पछाडि बैंक भएको छ, पछाडि होला।
2072 साल जेठ, सर एकैछिन म काम गर्दैछु।
एउटा सरकार त एउटै हुन्छ नि त,
2072 साल जेठ महिनाको 24 गते तपाईँले कोचिङ कक्षा सञ्चालन अनुमति लिनुभयो तपाईँको चाहिँ जिल्ला शिक्षा कार्यालय सुर्खेतबाट होइन सर? अनि यो पनि अहिलेसम्म रिन्यू छैन, किनभने यो कार्यालय नै छैन अहिले। यो नभएपछि तपाईँको शिक्षा इकाइ कार्यालय छ, जिल्ला शिक्षा इकाइ छ, त्योबाट केही ल्याउनु भएको छ?
त्योबाट पनि छ त होला, छ नि, पछि ल्यायो नि त,
कहाँ छ
छ भने छ भन्दैन, छैन भने
नगरबाट ल्याएको छैन,
त्यो हामीले त्यही नगरबाट यही ल्यायौँ।
छैन। यो नगरको होइन, वडाको। मैले तपाईँलाई 4 पटक भनिसकेँ, त्यो भनेको के हो तपाईँलाई मैले भनिसकेँ।
वडाको ल्याएको छैन होला।
अहिले त वडाले गर्यो, पहिला हामीले ल्याउने बेला त नगरै छ माथि, अगाडि छाप हेर्नु, नगरपालिकाकै छाप हो क्या, हामी नगरपालिकामै गरेर ल्याएको पहिला, अगाडि छाप छैन अगाडिको, त्यो पछाडिको कुरा भयो, अगाडि त नगरपालिकाबाट ल्याएको कि यसमै ल्याएको छ त्यहाँ होइन।
नगरले सूचना निकाले हुन्छ,
मैले बुझेँ, त्यही त मैले त्यो सुन्नु न, जति बेला जिल्ला शिक्षा कार्यालय सुर्खेत थियो, त्यो
नगरले सूचना निकालेपछि नगरबाटै ल्यायो।
हो
अहिले शिक्षा इकाइ तथा समन्वय के के कार्यालय भएको छ, त्यो कार्यालयबाट केही ल्याउनु भएको छ कि छैन?
हो छैन छैन,
त्यो छैन। 72 सालदेखि यो त्यो रोकियो। अब हामी नगरतिर जाउँ है सर।
किनभने अब यो नगरमा ल्याउने भने नगरमा ल्याउने हामीले यही ल्यायौँ, अहिले वडाले थाहा भनेर त्यहाँ पछाडि भन्ने थाहा भयो होइन।
बुझेँ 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 मैले। अब हामी कहाँ जाउँ? राज्य चाहिँ तपाईँको चाहिँ यो स्थानीय तह आइसके पछाडि होइन, अब यहाँ चाहिँ तिन तहमा गयो नि, कर्णाली प्रदेश सरकार भयो, त्यसपछि गएर वीरेन्द्रनगर नगरपालिका भयो, त्यो भइसकेपछि अब वीरेन्द्रनगरमा जानु पऱ्यो होइन सर?
त्यही अस्ति हामी नगरपालिका गएको बेला पनि कुरा के भएको थियो भने थिएँ, अब चाहिँ सबै इन्स्टिच्युट चाहिँ नगरको मातहतमा आउने भयो सर, अब करको दायरा बढ्छ भन्ने कुरा चाहिँ भएको थियो।
अब सर सुन्नु न, हजुरलाई म भिन्नता देखाइदिन्छु है सर, एकैछिन तपाईँ यहीँ हुनुहुन्छ।
हजुर
फर्म रजिस्ट्रेसन गरिएको बारे भन्नु, यो तपाईँको यो के भयो, फर्म रजिस्ट्रेसन हुने कुरा भयो भने यो फर्म रजिस्ट्रेसन गरिसके पछाडि यहाँ व्यवसाय गर्ने कुराको कुरा यो छ।
हजुर।
तपाईँको यो फर्म नै रजिस्ट्रेसन रिन्यू छैन भने यसको त अर्थै केही रहेन, के रह्यो र सर? रहेन नि त। यहाँ तपाईँको फर्म रजिस्ट्रेसन छ, मैले तपाईँलाई कि घरेलुमा होला कि वीरेन्द्रनगर नगरपालिकाको फर्म रजिस्ट्रेसन होला, छैन भने कम्पनी रजिस्ट्रारको कार्यालयको होला भनेर तपाईँलाई भनेको थिएँ, होइन सर?
हजुर।
तपाईँले अहिले मेल गरेर यो मगाउनु भयो, यो रिन्यू छैन भने चाहिँ यो नै छैन भने त यसको अर्थ के रह्यो र?
रहेन, किन त्यहीबाट यो बनाउने हो खास चाहिँ, होइन?
रहेन नि त, हो नि होइन? तपाईँले यो फर्म दर्ता मलाई चाहिँ वीरेन्द्रनगर नगरपालिकाले गर्न पाएको तत्काल देखियो, फेरि भर्खर देखियो।
हजुर।
योभन्दा अगाडि तपाईँ घरेलुले नै गर्थ्यो होइन? अहिले पनि त्यो कार्यालयको उद्योग उपभोक्ता तथा हित संरक्षण कार्यालय भन्ने छ अहिले फेरि, नाम पनि चेन्ज भइसकेको छ त्यो कार्यालयको।
अहिले
तपाईँले यो घरेलुबाट गर्नुभयो, त्यो कार्यालय पनि छैन। त्यसपछि गएर तपाईँले गर्नुभयो जिल्ला शिक्षा कार्यालय, त्यो कार्यालय पनि छैन।
त्यो पनि छैन।
यो नभइकन यो वीरेन्द्रनगर नगरपालिका कुनै कार्य रहेन, यो त रहने कुरै भएन। यो के गर्न सकिन्छ भने त यहाँ फोहोर मैला हुन्छ, विद्यार्थी कागज फालेका हुन्छ, गाडी आउँछ सफा गर्छ, त्यहीका लागि मात्रै गरे हो, त्यो मलाई थाहा छ होइन? यो कुरा रह्यो। लिगली डकुमेन्ट पुगेन नि सर, मैले हेर्दा कि छ भने भन्नुहोस् है।
न लिगल्ली भन्दा लिगल्ली तिनै नै हुन्न होइन।
रिन्यू गर्नु भएको छैन, केही छैन, 72 सालको डकुमेन्ट तपाईँको हातमा छ।
राज्यले सुन्नु होइन, सुन्नु, त्यही त मैले भने, मैले के भने सुन्नु, एकचोटि सुन्नु,
एकछिन आउनुहोस् त, यहाँनिर हेरौँ त,
सबैमा अहिले तपाईँको अरू कार्यालय पुराना संरचना कार्यालय छैन
मैले के भने
ल आउनुहोस् त, यहाँ हेराइदिनुहोस् त।
नि त, पुराना कार्यालयका संरचना छैन नि
यहाँ
एकछिन सर, एकछिन।
त,
2072 साल 2 महिना 6 गते तत्कालीन घरेलु तथा साना उद्योगबाट दर्ता भयो होइन?
त्यो त दर्ता हो।
त्यस पछाडि यो रिन्यू छैन भन्नुहुन्छ सरले। त्यस पछाडि तत्कालीन, एकछिन सर रोक्नु न, एकछिन रोक्नु न, फेरि तपाईँले डिस्टर्ब गर्दै हुनुहुन्छ मलाई।
त्यो अहिले त त्यो कार्यालय नै छैन नि त। नै भन्नु तपाईँलाई पनि त्यो इन्फर्मेसन दिन खोजेको क्या मैले,
जिल्ला शिक्षा कार्यालय सुर्खेतले 2072 साल 2 महिना 24 गते चाहिँ कोचिङ कक्षा सञ्चालन अनुमति दिएको छ, यो पनि रिन्यू छैन सरले नै भन्दै हुनुहुन्छ।
त्यो कार्यालय नै छैन, त्यो
कार्यालय छैन र त मैले यसको बदला यो छ त भनिसकेँ त अघि नै।
नगरमा आयो क्या। उसले यहाँ भनेको के हो भने स्थानीय निकायमा मात्रै गरे हुन्छ भन्ने बुझ्यो।
त्यसपछि गएर वीरेन्द्रनगर नगरपालिकामा यो फर्म दर्ता गरिसके पछाडि व्यवसाय कर तिर्नुपर्छ। व्यवसाय कर तिर्नको लागि उहाँले चाहिँ 72 सालमा दर्ता गर्नुभएको थियो र अहिले यसलाई चाहिँ रिन्यू गरिरहनु भएको छ वडा नम्बर 8 को वडा कार्यालयबाट। यो व्यवसाय गरिसके पछाडिको व्यवसाय कर तिर्ने कुरा हो। उहाँको फर्म दर्ताको कागज यति मात्रै छ सर। यही त अरू केही छ भने भन्नुहोस् है।
तपाईँको जस्तै हामीले घरेलुमा दर्ता गऱ्यौँ अनि त्यो शिक्षा के अरे हाम्रो पहिलाको जिल्ला शिक्षा कार्यालय दर्ता गऱ्यौँ होइन, 72 साल भनौँ होइन।
72 साल।
त्यति बेला हुँदाखेरि ल भनौँ 1-2 वर्ष कर नतिर्दाखेरि होइन कम्तीमा र है कर तिर्न पर्छ, यहाँ चाहिँ तपाईँहरूको भएछ भनेर अलिकति सचेत बनाएको भए हामीलाई पनि थाहा हुन्थ्यो। किनभने हामीले तपाईँ अहिले आउनुभयो र थाहा भयो कि यो घरेलुमा पनि कर तिर्न पर्छ, शिक्षामा कर तिर्न पर्छ, किन हामी त नगरपालिका थियो, नगरपालिका कर तिर्ने भन्नेमा हामी यहीँतिर लागिरह्यौँ, स्थानीय संरचनामा आयो त्यो भएर यहीँमै कर तिर्न पर्छ भने हामी यसमै ढुक्क भयौँ। हामीलाई न के अरे यो कार्यालय त्यो पनि भन्नु भएन कि समस्या थियो।
सरलाई म जानकारी गराउँ, घरेलुले वीरेन्द्रनगर नगरपालिकालाई 5 लाखभन्दा मुनितिरको त्यो पनि विभिन्न खालका हुन् है, उद्योगहरू हुँदैन व्यवसायका हकमा, त्योमा मात्रै भर्खरै 2 देखि 3 महिनाको रेन्जमा मात्रै डकुमेन्ट पठाएको छ,
हजुर हजुर हजुर
भर्खरै पठाएको छ, धेरै अगाडिदेखिको कुरा होइन।
अहिले होइन
तपाईँले किनभने यो तपाईँको फर्म दर्तै छैन, अहिले तपाईँ फेल हुनुहुन्छ।
हामी कहाँ त आएकै
5 वर्षसम्म तपाईँको 10 वर्षसम्म फर्म रिन्यू गरेन भने त स्वतः ढुस हुन्छ।
कम्तीमा कार्यालयले पनि सचेत बनाउनु पर्थ्यो, ल यो कर यहाँ चाहिँ तिर्न पर्छ, कर दाखिला गर्नुपर्छ भन्ने भए थाहा हुन्थ्यो।
यसको मतलब सम्बन्धित कार्यालयहरू अनुगमन आइदिनु पर्थ्यो, हेरिरहनु पर्थ्यो, झकझकाइरहनु पर्थ्यो भन्ने तपाईँको कुरा।
हो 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 त्यो भइदिए भए सजिलो हुन्थ्यो नि त हामीलाई। ल तपाईँको यहाँ कर छुट्याएको छ भने सजिलो हुन्थ्यो हामीलाई होइन। हो त्यो कुराको पनि अलिकति कमजोर रह्यो कि खास चाहिँ।
ए सर, यो कर्णाली पाँचौँको यो पढ्दै गरेका होइन, यहाँ जम्मा जम्मी 91 जना होइन सर, 91 जना न्यूनतम 4000देखि 11,000 रुपियाँसम्म तिरेको देखिन्छ यहाँ सरसर्ती मैले हेर्दाखेरि।
हजुर
एकजनाले बाँकी होला होइन, त्यो लिने दिने गर्नुभयो होला के होला।
त्यो अहिलेको अरू अब
त्यही त 11,000देखि 4,000 रेसियोमा हेर्दाखेरि 3500 रहेछ अझ कम भनेको होइन।
होइन, हजार पनि छ, हजार पनि छ, 500 पनि छ।
नै अब त्यो तपाईँहरूले लिनुपर्ने कति शुल्क एकजना विद्यार्थी यहाँ आएर पढ्नुहुन्छ भने यो जुन तपाईँ कर्णाली पाँचौँ छ कति लिनुहुन्छ तपाईँहरूले? हजुर,
हामीले चाहिँ न्यूनतम चाहिँ 9,000 रुपियाँ लिने हो होइन।
9,000 रुपियाँ लिनुहुन्छ हजुरहरूले? ए यो कर्णाली पाँचौँको 9,000 लिनुहुन्छ होइन?
अनि
अनि अर्को छ?
टिका सिका लाउने काम गरौँ त उतापट्टि। एकछिन हाम्रो पास गरेको विद्यार्थीहरू आउनु भएको रहेछ सर, उनीहरूलाई बिदाई यसो चाहिँ सम्मान गर्ने कार्यक्रम छ, हजुरहरूले त्यो पनि खिच्न सक्नुहुन्छ होइन।
ए ठिक छ, ठिक गर्नु पऱ्यो, गर्नु पऱ्यो। टिएससी शिक्षक सेवा होइन सर यो?
तर त्यो
यसमा अब हामीले वर्ष दिन पढाउने हो होइन, वर्ष दिन पढाउनु
ठिक छ।
एकचोटि उहाँले हेर्दै गर्नु।
यहाँ 112 जना होइन सर?
112 जनामा मैले न्यूनतम 2000सम्म देखेँ होइन सर?
हजुर,
2000देखि लिएर गएर तपाईँको 12,000देखि थियो, 12,000सम्म रहेछ होइन सर? यो दुईवटा भयो।
जस्तै यो ठिकै कुरा एकैछिन
अहिले हामी कतिवटा क्लासमा गएको थियौँ, यो एउटै क्लासमा तपाईँको 180 जना विद्यार्थी हामीले हेरिरहेका छौँ।
त्यो त पुरानो र नयाँ भनेको जस्तो पोहोर चाहिँ अब पोहोर सालको विद्यार्थी पनि भयो, हामीले 2 वर्ष पढाउँछौँ,
एकैछिन
ए
2 वर्ष पढाउने हो। 2 वर्ष पढाउँदाखेरि के भने पोहोर सालको विद्यार्थीलाई पढाइदिनुपर्छ।
त्यो त लोकसेवा एकैपटक पास हुन्छ क्या मान्छेहरू।
यिनी त अहिलेको भयो, एकैचोटि त कहाँ पढाएर विद्यार्थीले पनि मान्दैन विद्यार्थीलाई त 2 वर्ष
ए
पुराना विद्यार्थीहरूलाई पनि
लाग्छ।
अनि सर ल ठिक छ,
अहिले अनलाइनको सिजन भएको भएर
यहाँ वैशाखबाट अन्तिम चैतसम्म
ठिक छ।
पढ्दै गएको अहिले
मैले तपाईँको 12,000देखि 3,000को रेन्जमा देखेँ, 3,000 दिँदै गरेको होला आफ्नो ठाउँमा छ। सरले चाहिँ मलाई एकिन तपाईँले आधिकारिक भनेको 7,000 रुपियाँ होइन सर? 7,000 रुपियाँ तपाईँले कसरी त्यो निर्धारण कसरी भयो?
निर्धारण भन्नाले अब यस्तो हुन्छ, यसमा चाहिँ तपाईँको कति पाठ्यक्रम छ, कति समय भ्याइन्छ होइन,
बुझेँ, त्यसको निर्धारण कहाँबाट भएर तपाईँले 7,000 तोक्नुभयो?
त्यो त अब हामीले कोर्स कन्टेन्ट हेरेर बनाएको हो त्यो।
आफै गर्नुभयो स्वघोषित?
त्यो अरूले पनि त्यही गरे हो।
किनभने अब बजारमा भएका, सुन्नु, बजारमा भएका अब भनौँ न, जस्तै काठमाडौँतिर नाम चलेकै अब नेमहरू एफएसहरू इन्स्टिट्युसनले निर्धारण गरेको जुन फी हुन्छ त्यसकै आधारमा त्यही रेन्जमा, किनभने हामी त जहिले पनि किन बाहिर के गराएछ भन्ने कुरा अलिकति हेर्न पर्ने देखियो नि त होइन।
नै मैले डेटको कुरा गरिरहेको छु, डेटको कुरा गरिरहेको छु।
किन सबैले
काठमाडौँतिर हेर्नुभयो, त्यो अनुसार यहाँ चाहिँ हामीले 7,000 गर्दा ठिक हुन्छ मोटामोटी भनेर गर्नुभयो।
हो त्यही मोटामोटी त्यही
तपाईँलाई कुनै पनि नियमन गर्ने निकायले यसको यतिको यति रुपियाँ दिनुपर्छ भनेर दिएको छैन कि?
हो हो, छैन छैन छैन, त्यो छैन, त्यो
तपाईँले यो आफै
जस्तै हामीले वीरेन्द्रनगर नगरपालिकाकै कार्यक्रम चलाउँछौँ।
हो, त्यो दिएको भए त्यो यदि हो जस्तै सरले भनेको जस्तै, जस्तै त्यो नियमन निकायले होइन तपाईँले यो कोर्स बापत यति पैसा लिएको भए हुन्थ्यो भन्ने खालको भएको भए तपाईँले भने जस्तै हामीले त्यो अनुसार चाहिँ शुल्क निर्धारण गर्थ्यौँ, त्यो कुरा पक्का हो।
एकजना बोल्नु न पहिलो।
किनभने अहिले बोर्डिङ र सरकारीमा छ नि त त्यसै खालको हो, त्यो भएको भए हुन्थ्यो। अब हामीले के हो भने योभन्दा पहिला सञ्चालन भएका इन्स्टिट्युटहरूले त्यो अनुसारको शुल्क निर्धारण गरे हुनाले हामीले पनि त्यही पेरिफेरीमा त्यो शुल्क निर्धारण गरिएको हो है, त्यति मात्र हो।
ए ए ए ए ल ठिक छ। अनि अब यो रजिस्टरमा त लेख्नुभयो विद्यार्थीले जस्तो यो ल्याउनु त मलाई यो अघि सरकै क्लासको हेर्छु म, यो सरले शिक्षक सेवा पढाउनु भएको थियो।
हजुर,
त्यो उनीहरूले विद्यार्थीहरूलाई उठाउनु पऱ्यो नि।
मनिषाजीले 12,000 रुपियाँ तिर्नु भएको छ, मलाई यसको ओसी ल्याउनु न। मनिषाजीले 12,000 तिर्नु भएको छ, यसको ओसी हेरौँ न।
त्यो त एकाउन्टमा खोज्न पर्छ, अलिकति टाइम लाग्छ होइन।
ल खोज्नु नै, तपाईँले यो तत्कालीन ताजा मागिरहेको छु नि मैले, त्यही भएर पुरानो भएको भए तपाईँलाई खोज्न गाह्रो हुन्थ्यो। तत्कालीन ताजा मागिरहेको छु। यो चाहिँ त्यो
के नामको बिल हुन्छ म खोज्न पर्छ।
मनिषा एक नम्बरकै हेरिरहेको छु, म धेरै टाढा किन जाऊँ भनेर।
ओके,
पहिलो विद्यार्थी तपाईँको त्यो थेली होला, त्यो ल्याइदिनु न।
तपाईँको मनिषा भन्नुभयो होइन,
अघि मैले मागेकोवाला त आएन बिल होइन?
त्यो पुरानो बिल भयो हुनाले त्यो पुरानो बिल पहिला कर तिरिसकेको हुनाले त्यसलाई चाहिँ डिस्प्ले गर्नु
म त करेन्टली मागेको थिएँ निशामा तपाईँलाई। मैले यो अहिलेको हो भने अहिलेवाला त ल्याउनु नि ल।
त्यही त, त्यो अहिलेको होइन, त्यो त म त्यही हेर्दैछु कि कति कति महिना कति कति लेखाएको छ नि त, त्यही कुरा मात्रै हेर्दैछु।
अहिलेको हो भने अहिलेकै ल्याउनुहोस्।
मैले हेर्न आएकै थिएँ क्या।
2080 9 महिना 23 गते छ यसमा डेट। ल पैसा बुझ्नुहुन्छ, नगद दिनुहुन्छ कि खातामा हालिदिनुहुन्छ?
हजुर, नगदै दिने गरिन्छ।
भरपाई हेरौँ, भरपाई हेरौँ।
हजुर, त्यही त भने त मैले अघि नै भनिसकेको थिएँ, यो करार सम्झौता यस्ता भन्ने कुरा थियो नि त
उहाँलाई दिएको निस्सा केही छैन।
होइन। अब हामी ठ्याक्कै कर काटेर दिएका हुन्छौँ त्यो अनुसार। त्यो अहिले करेन्टली बिल चाहियो, त्यो अघि आएको बिलको चाहिँ सुब्बाको छ नि त, हो त्यो चाहियो क्या।
अनि उहाँलाई त्यो भाउचरमा सिग्नेचर नगराइकन अनि कसरी कर काट्नुहुन्छ र तपाईँले त्यहाँ कर कार्यालयमा लगेर उहाँले आम्दानी गरेको पैसाको कर यति हो भनेर बुझाउनुहुन्छ त?
हामीले चाहिँ त्यहाँ कस्तो हुन्छ भने पिरियड लेखिएको हुन्छ, पिरियड अनुसार ट्याक्क कर काटेर राखेको हुन्छ, त्यो अनुसार दाखिला गर्छ। पहिलोबाट नै त्यसरी चलाएर आएको हुनाले त्यही त।
जुन कुरा थियो तपाईँले त्यसमा देखाउनु भयो त्यो हेरौँ त भनेको त्यो पाइएन। अब नपाइसके पछाडि त कति बसिरहनु सर?
त्यो हेर्दै हो, किनभने बिल नम्बर त हेर्न पर्छ कि त्यहाँ खास चाहिँ कस्तो हुन्छ भने अब कतिपय के हुन्छ
मैले अहिले रन अहिले भर्खरैको मागिरहेको छु, अब पुरानो भएकोले कतै पऱ्यो कि भन्ने सर।
होइन सुन्नु न, मैले त्यसलाई त्यसलाई पनि प्रश्न पारेँ। त्यो फेरि नाम र बिल नम्बर हेर्दै खोज्दै गर्नुपर्ने हुन्छ, किनभने त्यसमा सुन्नु न, होइन सुन्नु न, जस्तै कोही मासु काटे होला, कोही करेन्ट भयो, त्यो खोज्न पर्ने क्या त्यस्तो।
नै करेन्टली रनिङ चलिरहेको कुरा त हो नि, अरू के छ र फरक कुरा? होइन, बिल नम्बर त एकदेखि सुरु हुँदै जाने होला त। त्यो त त्यही हो नि, कुन फेरि चलिरहेछ, कुन चाहिँ फेरि चलिरहेछ भनेर त थाहा पाइहाल्यो नि।
होइन त्यो अनुसार त्यहाँ फाइल हेर्नुपर्ने थियो, कुन फाइलमा जस्तै तिन चारवटा रेस्टुरेन्ट होला, त्यहाँ पनि नाम हेर्नु, त्यो बिल कहाँबाट सुरुवात त्यो अनुसार खोज्न पर्ने हुन्छ कि त्यो अलिकति टाइम लाग्ने नै हो त्यो।
ठिक छ ठिक छ ठिक छ। अलिकति 7 बजेदेखि 9, 9:15 भइसकेको छ, अब हामी निस्किन्छौँ है।
अनि हुन्छ।
दर्शक महानुभावहरू, हामी अहिले जेनिथमा छौँ र यहाँ हामीलाई यस क्षेत्रमा अध्ययन गर्ने विद्यार्थीहरूले बारम्बार गुनासो गरिरहेको अवस्था हो। हामीलाई राम्रोसँग बस्ने ठाउँ हुन्न, हाम्रो शुल्क हाई भयो, कसले नियमन गरिरहेको छ, के छ हेरिदिनु पर्यो भनेर हामीले एक पटक होइन पटक पटक कर्णाली प्रदेश सरकार, वीरेन्द्रनगर नगरपालिका लगायत विभिन्न क्षेत्रमा हामीले अनुरोध गर्यौँ। हामीले गरेको अनुरोध अनुसार आजको लागि समय तालिका तय गरिएको थियो। फोन उठेन। हामीलाई सोध्नुभयो तपाईँ कहाँ हुनुहुन्छ, हामीले भन्यौँ जेनिथमा छौँ। जेनिथमा छौँ भनेपछि अह कोही आउनु भएन। उहाँहरूलाई किन आउन सक्नु भएन? उहाँहरू पूर्व हामीले समय लिइसकेका थियौँ। हामीले पहिला समय लिइसके पछाडि पनि कहाँ हुनुहुन्छ हामीलाई सोध्नुभयो, हामी जेनिथमा, तर उहाँहरू आउनु भएन। के हो थाहा छैन, हामी उहीँ गएर बुझौँला। हुन्छ त, अहिले हामी यो जेनिथमा रहेर यहाँको कक्षा कोठा, यहाँको प्रशासनिक कुराहरू, यहाँका डकुमेन्टका विषयमा के कस्तो रह्यो, मैले यहाँका व्यवस्थापक दिल्ली केसी सरसँग केही कुराकानी गरेर यहाँको माझमा पेश गरिसकेको छु र अन्य के के हुन्छ यहाँको माझमा देखाउँदै जानेछु। यो प्रतिनिधि मात्रै हो, जेनिथ प्रतिनिधि मात्रै हो। दर्शक महानुभावहरू, यस्ता धेरै ठाउँहरूमा हेर्नु छ हामीले र जेनिथमा मात्रै किन भन्ने प्रश्न आउन सक्छ। सुरुवात एकबाटै हुन्छ, अघि सरले मलाई भन्दै हुनुहुन्थ्यो सुरुवात एकबाट मात्रै हुन्छ र हामीले सुरुवात जेनिथबाट गरेका छौँ र यो सुरुवात मात्रै हो। योबाट सबैले नियमन गर्ने निकायले नियमन गर्न सुरु गरोस् र सरले भनिसक्नु भएको छ हामीलाई समय समयमा नियमन गर्ने निकाय आएर यसै गरी यो यो डकुमेन्ट चाहिन्छ रेडी गर भनिदिएको भए गर्थ्यौँ होला। 2072 सालका कागज लिएर बसेको छ जेनिथ, त्यसभन्दा पछाडि के गर्नुपर्ने यो थाहा छैन। दैनिक जसो सयौँ सङ्ख्यामा विद्यार्थीहरू आइरहेका छन्, पढिरहेका छन्, आर्थिक क्रियाकलाप चलिरहेको छ। नियमन गर्ने निकाय मस्त निन्द्रामा छ। फोन गऱ्यौँ हामीले, देखाउँछौँ यहाँलाई। हामीले बिहान आइसके पछाडि धीरेन्द्र सर वीरेन्द्रनगर नगरपालिका उपसचिवज्यूलाई चाहिँ हामीले फोन गरेका थियौँ र उहाँसँग गरिएको कलको आउटगोइङ कल मात्र हेर्नुहोस्, हामीले कति कल गरिरहेका छौँ। एकपटक उहाँको कल रिसिभ 22 सेकेन्ड, हामी जेनिथमा छौँ भन्यौँ, त्यस पछाडि उहाँको फोन रिसिभ हुन सकेन। टुडे यहाँदेखि मुन्तिर हामीले देखाएका छौँ। यतिसम्म कल गर्दै गर्दा उहाँको फोन रिसिभ भएन। उहाँका केही समस्याहरू पनि होलान् अथवा उहाँका केही बाध्यता पनि होलान् अथवा उहाँका केही बिचमा परेका कुराहरू पनि होलान्, उहाँसँग बुझ्नेछौँ। दर्शन खबर हेर्दै गर्नुहोला। दर्शक महानुभावहरू, जेनिथको अवस्था देखायो यहाँलाई र जेनिथका कुरा पनि सुनायो यहाँलाई। यसरी अहिलेसम्म हामीले यो कार्यक्रम तयार गर्ने बेलासम्म जेनिथ पूर्णतः गैर कानुनी छ। यहाँ इन्स्टिच्युट ट्युसन सेन्टरको बोर्ड राखेर दिन दहाडै ठगी धन्दा भइरहेको छ भन्न हामीलाई कुनै पनि पछुतो छैन। दर्शक महानुभावहरू, हो जेनिथमा धेरै सपनाहरू बोकेर, जेनिथबाट केही पाइन्छ भनेर सपना बोकेर कर्णालीका दूर दराजबाट सपनाको आश सँगसँगै कर्णाली प्रदेशको राजधानी झरेका ती विद्यार्थीहरू प्रत्येक दिन ठगिरहेका छन्। दर्शक महानुभावहरू, हो नाम चलेको भन्दै प्रचारबाजी गर्दै पढाउने शिक्षकहरू लिएर आउने, तर उनको गुणस्तर के हो, उनको क्षमता के हो, उनको आधिकारिकता के हो, कसलाई पढाउन दिने, कसले पढाउन पाउने, केही दस्तावेज छैन जेनिथसँग। यो मैले भनिरहेको छैन, जेनिथ आफैले भनिरहेको छ। दर्शक महानुभावहरू, त्यति मात्रै होइन, हरेक विद्यार्थीसँग कति पैसा लिने भन्ने कुरा जेनिथ आफै मनोमानी गर्छ। यहाँ कसैबाट स्वीकृति अथवा कतैबाट पारित गरिएको कुनै पनि कुरा छैन। यो मैले भनिरहेको छैन, यो जेनिथले भनिरहेको छ। र विद्यार्थीबाट कसरी पैसा उठाउने आफ्नै पारामा, शिक्षकलाई तलब कसरी दिने, शिक्षक भनिएकाहरूलाई तलब कसरी दिने आफ्नै पारामा, उही पूजामा पञ्चामृत र प्रसादी बाँडे जस्तै हातमा थमाउने पठाउने, कुनै पनि सम्झौता छैन। कुनै पनि पढाउने शिक्षकको आधिकारिक डकुमेन्ट जेनिथसँग छैन। बस नाम चल्यो या चलाइयो, प्रचारबाजी गरियो, अनि त्यसैका पछाडि सयौँ सङ्ख्यामा
दिनौँ जस्तो सयौँ सङ्ख्यामा एउटा मात्रै कक्षामा 185 भन्दा बढी विद्यार्थी राखेर विद्यार्थी लुटिरहेको छ जेनिथले। र यति गर्दा पनि मजासँग सुतिरहेको छ नियमन गर्ने निकाय। हामीले यस विषयमा के भइरहेको हो त, यस विषयमा के भइरहेको हो, नियमन गर्न पर्ने हो कि होइन, यसरी विद्यार्थी ठगिरहने हो त, हरेक दिन ठगिरहने हो त भन्ने विषयमा प्रश्नको जवाफ लिनका लागि वीरेन्द्रनगर नगरपालिकामा पुग्ने तयारी गरिरहेका छौँ। दर्शक महानुभावहरू, आउनुहोस् वीरेन्द्रनगर नगरपालिका प्रवेश गरौँ यहाँबाट। दर्शक महानुभावहरू, हाम्रो घडीमा 10 बजेर 15 मिनट जाँदा नजाँदै हामी वीरेन्द्रनगर नगरपालिकामा आइपुगेका थियौँ। वीरेन्द्रनगर नगरपालिकामा आइसके पछाडि हामी यो वीरेन्द्रनगर नगरपालिकाको कार्यालय वीरेन्द्रनगर सुर्खेत शिक्षा युवा तथा खेलकुद शाखा, जसमा चाहिँ उपसचिव यसको प्रमुख हुनुहुन्छ धीरेन्द्र प्रसाद शर्माज्यू, उहाँलाई हामीले फोन सम्पर्क पनि गऱ्यौँ। अन्य सूचना अधिकारीज्यूलाई पनि फोन गर्न लगायौँ, उहाँ अहिलेसम्म आउनु भएको छैन। अहिले हाम्रो घडीमा 12:15 बजिसकेको छ। हामीले प्रमुख प्रशासकीय अधिकृतज्यूसँग जाउँ न त के छ भनेर बुझ्न जाने बेलामा निमित्त प्रमुख प्रशासकीय अधिकृत उहाँ नै हुनुहुन्छ र मेयर साहबको कोठामा गयौँ, मेयर साहब हुनुहुन्न, उपप्रमुखज्यूकामा गयौँ। उहाँ त्यहाँ जाने बेलामा पनि उहाँले धीरेन्द्र सरसँग कोअर्डिनेसन गर्नुहोस् भन्नुभएको छ। उहाँको फोन उठ्दैन, उहाँ अहिलेसम्म आइपुग्नु भएको छैन। 12 बजेर 15 मिनट गइसक्यो, हामीले प्रतीक्षा गरिरहेका छौँ, अझै प्रतीक्षा गर्छौँ। कति बेर प्रतीक्षा गर्न पर्ने हो उहाँलाई। कर्णालीमा भेडा बेचेर, गाई बेचेर, भैँसी बेचेर, सुख दुःख गरेर पढ्नका लागि भनेर कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर झरेका हरेक सपना बोकेका ती विद्यार्थीहरू ठगिएको विषयमा के गरिरहेको छ स्थानीय सरकारले, के भइरहेको छ? एउटा प्रतिनिधिमूलक एउटा मात्र इन्स्टिच्युटमा जाने बेलामा जे देख्यौँ त्यहाँ त्यो यहाँलाई देखायौँ र यसलाई नियमन गर्ने कार्यालयमा आएर हामीले नै 10:15 बजेदेखि 12:15 बजेसम्म प्रतीक्षा गरिसक्यौँ। अहिलेसम्म आइपुग्नु भएको छैन सम्बन्धित व्यक्तित्वहरू, कुरिरहेका छौँ। हेरौँ कति बेर कुर्न पर्ने हो, हामीसँगै रहनुहोला।
हजुर
सर नमस्कार,
नमस्ते।
म चिन्तामणि कणेल बोल्ने हजुर पत्रकार।
ए हजुर,
हजुर, म हजुरको कार्यकक्षमा 10:15 बजेदेखि हजुरलाई कुरिरहेको छु, बिहान 7 बजेदेखि निरन्तर हजुरलाई फोन गरिरहेको छु। अब कति बेर कुरौँ हजुर?
होइन, म त बिहानदेखि अफिसमा छु। अहिले कार्यक्रममा आएको छु। म एउटा यो शिक्षा मन्त्रालयको नीतिसँग सम्बन्धित एउटा कार्यक्रममा आएको छु।
हजुर
बिहान आएर एकछिन अनुगमन गर्ने गएर त्यसपछि त्यहाँबाट अफिस आएर हाजिर गरेर फेरि यही कार्यक्रममा
हजुर, कति बेर कुर्नुपर्ने अब हजुरको कार्यकक्षमा हामीले?
म 12-1 बजीसम्म आइपुग्छु।
12:15 बजिसक्यो, 12:15 बजिसक्यो। हजुर,
यहाँ भइरहेको छ। एक बजीसम्म
कति समय कुरौँ हजुर, यति भनिदिनुहोस् त, कुरेर बस्छौँ हामी
1-1.5 बजी।
1देखि 1:30 बजेसम्म होइन हजुर?
हजुर हजुर।
हस्, हजुरलाई कुरिरहेछौँ ल। बिहानदेखि हानेको फोन अहिले यति बेला 12:15 भइसके पछाडि कल रिसिभ भएको छ। सम्भवतः हामीले क्यामेरा सुरु गरिसके पछाडि खबर गयो होला उहाँलाई, त्यस पछाडि उठ्यो त्यो लाग्छ हामीलाई, नहुन पनि सक्छ, फेरि यो सम्यक हुनसक्छ। र चाहिँ उहाँले फोन गरेर हामीलाई 1देखि 1:15 बजीसम्म आइपुग्छौँ भन्नुभएको छ। हामी प्रतीक्षामै छौँ। दर्शक महानुभावहरू, हामी बिहान 10:15 बजे पछाडि निरन्तर वीरेन्द्रनगर नगरपालिकाको परिसरभित्रै छौँ र अहिले 1:15 बजिसके पछाडि धीरेन्द्र सर आइपुग्नु भएको छ र उहाँको कार्यकक्षमा हामी छौँ। वीरेन्द्रनगरभित्र कर्णाली प्रदेशका विभिन्न दूर दराजबाट आफ्ना घरमा भएका बाख्रा, भेडा, च्याङ्रा, गाई, भैँसी लगायत आफ्नो घरमा सुख दुःख गरेर आम्दानी गरेका दुई पैसा लिएर institute, tuition centre, coaching centre यी यस्ता क्षेत्रबाट हामी ठगिएका छौँ। यहाँ भेडा बाख्रा राखे भन्दा बढी हामीलाई कोचिन्छ, कसले पढाउँछ, पढाउन पाउने उहाँको अधिकार क्षेत्र हो या होइन केही पनि छैन। सुर्खेतको टोल टोलमा, गल्ली गल्लीमा, सटर सटरमा चाउचाउ पसल खोले भन्दा बढी यी ट्युसन सेन्टर, कोचिङ सेन्टरहरू खोलिएका छन् भनेर हामीलाई स्थानीयहरूले गुनासो गरे। सँगै प्रतिनिधिमूलक आज बिहान मात्रै हामी जेनिथ सुर्खेतमा पुगेका थियौँ।
त्यहाँ पुगेसँगै त्यहाँ के के भयो यहाँलाई देखाइसकेका छौँ र यो अवस्था किन नियमन गर्ने निकायले नियमन किन गरिरहेको छैन, अनुगमन गर्ने निकायले अनुगमन किन गरिरहेको छैन, यस विषयमा कुराकानी गर्नका लागि म वीरेन्द्रनगर नगरपालिकाका शिक्षा शाखा प्रमुख उपसचिव धीरेन्द्र प्रसाद शर्माज्यूसँग कुराकानी गर्दैछु, सवालको जवाफ लिने प्रयत्न गर्दैछु। धीरेन्द्र सर, स्वागत छ।
धन्यवाद।
धेरै मुस्किल भयो यहाँलाई पाउन, अत्यन्तै मुस्किल भयो।
व्यस्तताको कारणले हो, त्यस्तो पाउनु त असजिलो र मुस्किल हुने केही पनि छैन त्यस्तो।
हामी सञ्चार माध्यमबाट यहाँलाई फोन सम्पर्क निरन्तर दर्जनौँ फोनहरू यहाँको मोबाइलमा घन्टी बजे होला नि, यहाँले देख्न सक्नुहुन्छ होला। त्यति मात्रै होइन कि 10:15 बजेदेखि यहाँको कार्यकक्षमा यहाँलाई पर्खिएर हामी बसिरहेका छौँ। निकै व्यस्त हुनुहुन्छ यहाँ, निकै व्यस्त हुनुहुन्छ। यहाँका शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्नका लागि बिहानदेखि अघि तपाईँले मसँग भेट्ने बित्तिकै खाना नखाएरै लागेको छु भनेर यहाँले भन्नुभएको थियो।
एकदमै हामी एकातिर यो कक्षा 8 को वार्षिक परीक्षाको व्यवस्थापनमा लागिरहेछौँ, अर्कोतिर हाम्रो एसईई परीक्षाको आज सही लाग्छ चौथो दिन हो। एसईई परीक्षाको अनुगमनको क्रममा पनि विद्यालयतिर जानुपर्ने र हाम्रो आज यो 10 बजेदेखि एउटा यो राष्ट्रिय शिक्षा नीति सम्बन्धी एउटा फिडब्याक कलेक्सन, यसलाई परिमार्जन गर्नका लागि एउटा फिडब्याक कलेक्सन शिक्षा मन्त्रालयद्वारा आयोजित कार्यक्रम हाम्रो शिक्षा विकास निर्देशालयमा भएको हुनाले म त्यता व्यस्त थिएँ। अलिक व्यस्तताको कारणले हो त्यो, अन्यथा त्यस्तो त्यो भेट्न असजिलो र अप्ठ्यारो भएको महसुस गरेर होइन।
ठिक छ, सरलाई यति धेरै व्यस्त हुनुहुन्छ, यति धेरै तपाईँले आफ्नो व्यक्तिगत जीवन बिहानदेखि साँझसम्म यसै क्षेत्रमा खर्च गरेको यहाँले भन्दै गर्दा बिहान हामी जेनिथमा पुग्दै गर्दा जेनिथका त्यहाँ एउटा प्रतिनिधि कुरा है, जेनिथमा पुग्दै गर्दाखेरि कोचिङ नाममा कोचिरहेका छन् विद्यार्थीहरूलाई, त्यहाँ कोचिरहेका छन्। शुल्क निर्धारण केही छैन, पढाउने शिक्षकको थाहा छैन, दर्ता कहाँ गर्न पर्ने थाहा छैन, रिन्यू गर्न पर्ने कहाँ हो केही थाहा छैन। 2072 सालमा तत्कालीन जिल्ला शिक्षा कार्यालयमा दर्ता भएको र घरेलु तथा साना उद्योगमा दर्ता भएको कागज आजको दिनमा पनि जेनिथमा छ। त्यस पछाडि यसरी च्याउसरी खोलिएका, चाउचाउ पसलसरी खोलिएका यी ट्युसन सेन्टर, कोचिङ सेन्टरहरूलाई नियमन गर्न तपाईँ जतिको बिहानदेखि साँझसम्म खटिन्छु भन्दै गर्नुभएको एउटा जिम्मेवार उपसचिवज्यूले भनेको जवाफ र सडकको अथवा त्यो ठाउँको नतिजा कहीँ ताल मिलेन सर, तालमेल मिलेन। किन यसरी अस्तव्यस्त हुन दिनुभयो?
अब यस्तो गुनासो आउन एकदमै स्वाभाविक पनि हो, किन भन्दा कतिपय अब शैक्षिक संस्थाहरू, अब विशेष गरी यसलाई हामी नाफामूलक एक प्रकारले निजी शैक्षिक संस्थाहरू होइन, सञ्चालकहरूले चलाएका, अनुमति लिएर चलाएका हुन् वा नलिएर चलाएका हुन्। त्यसमा अब हामी सामान्यतया वीरेन्द्रनगर नगरपालिकाको कन्टेक्समा कुरा गर्दा यो अब कर्णाली प्रदेशको राजधानी भएको नगरपालिका हो र यहाँ अहिलेसम्म हामीसँग अनुमति हामीले सामान्यतया नगर शिक्षा समितिबाट अनुमति प्रदान गर्ने गर्छौँ र हालसम्म हामीसँग 42वटा विभिन्न ट्युसन तथा कोचिङ सेन्टरहरूले अनुमति प्राप्त गर्नुभएको छ। त्यसमा अब त्यसको सञ्चालन गर्ने कुरा, त्यसको व्यवस्थापन गर्ने कुरा, त्यसलाई नियमन गर्ने पाटोमा पनि हामी अगाडि बढेका छौँ। हामीसँग कतिपय समस्याहरू हामीसँग छन्, जस्तै अब नीति अभाव हामीसँग हुनसक्छ एउटा। अब अहिले हाम्रो सङ्घीय शिक्षा ऐनको हामी अलिकति पर्खाइमा बढी बसिरहेका छौँ, किन भन्दा विद्यालयदेखि लगेर निजी शैक्षिक संस्थाहरूको अनुमतिदेखि लगेर नियमन गर्ने पाटोमा स्थानीय तहको भूमिका, प्रदेश तहको भूमिका अनि त्यसै गरी सङ्घीय सरकारको भूमिका के हो भन्ने विषयमा पनि हामीसँग एउटा प्रकारको बहस छ। आज मात्रै म त्यो बहसमा पनि सहभागी भएको थिएँ। अब हजुरले जो जेनिथको प्रसङ्ग निकाल्नु भएको छ, एउटा प्रतिनिधिमूलक ढङ्गले
जेनिथ जस्ता च्याउसरी खोलिएका, चाउचाउ पसलसरी खोलिएका इन्स्टिट्युटका कुरा
हामीसँग अनुमति प्राप्त गरेका कति कति शैक्षिक संस्थाहरू थिए भन्ने कुरा म यहाँ 2078 सालमा आउँदा हामीसँग एउटा रेकर्ड थिएन, हामीसँग कुनै प्रकारको डेटा थिएन। त्यसपछि हामीले प्रत्येक टोलमा गएर यो वीरेन्द्रनगरका अब 13, 14, 15, 16मा त्यस्तो समस्या छैन, एक वडादेखि 12 नम्बर वडासम्म कति संस्थाहरू सञ्चालनमा छन् भनेर हामीले विशेष गरी यो ट्युसन तथा कोचिङ सेन्टरहरू, छात्रावासहरू अनि त्यसपछि यी गैर सरकारी हाम्रो विशेष गरी अब निजी लगानीमा चलेका संस्थागत विद्यालयहरू, मन्टेश्वरीहरू कति चलेका छन् भनेर हामीले एक प्रकारको यहाँ रिपोर्ट नभेटिसकेपछि हामी अब थोरै साथीहरू भए पनि यहाँ हामी एक प्रकारले समय मिलाएर सबै वडाका टोल टोलमा हामीले गएर अध्ययन गऱ्यौँ, अनुगमन गऱ्यौँ, स्थलगत अवलोकन गऱ्यौँ। हामीले कतिपय अनुमति नपाएकाका लागि हामीले पत्र पत्रिकामा एउटा नगरपालिकाको तर्फबाट पनि हामीले विभिन्न विभिन्न समयमा हामीले अल्टिमेटमहरू अनुमतिका लागि मात्रै हामीले त्यसरी गर्दै आयौँ। र अहिले हामीसँग त्यति धेरै गुनासो अनुमति नपाएको शैक्षिक संस्था छैन, के अरे छ भनेर त्यस्तो लिखित रूपमा गुनासो त कतैबाट आएको छैन। हामीले अहिले पछिल्लो अवस्थामा हामी अब हामी चैतको महिनामा यो सकिसकेपछि वैशाखमा अपडेट गरौँला भनेर लागिरहेका छौँ। तर तर के हो त भन्दा अब अझै पनि यिनी शैक्षिक संस्थाहरूलाई अथवा यिनी एक प्रकारले त बाहिर के भनिन्छ भन्दा यिनी विश्वविद्यालयको एउटा छाया विश्वविद्यालयको रूपमा होइन, विद्यार्थी त हामी त ठुलो बहसको एउटा चिन्ताको विषय छ। यिनी विद्यार्थी त विश्वविद्यालयमा जानुपर्ने विद्यार्थीहरू हाम्रो ट्युसन सेन्टरमा, कोचिङ सेन्टरमा जाँदा हाम्रो विश्वविद्यालयको शैक्षिक गुणस्तरमै क्वेसन चिन्ह आइरहेको छ होइन। यसलाई ओभरअलमा त्यसरी बहस गर्नु पनि सकिन्छ। यद्यपि हामीले यिनी शैक्षिक संस्थाहरूलाई पनि ठिक छ, एक प्रकारले विभिन्न ट्युसन र कोचिङ सेन्टरहरूको व्यवस्थापन, छात्रावासको व्यवस्थापन लगायतका अब विभिन्न शैक्षिक क्रियाकलापमा लागेका शैक्षिक संस्थाहरू छन् भने यिनले अनुमति लिएर नियमनमा अथवा एक प्रकारको नगरपालिकाको शर्तमा रहेर काम गरौँ भन्ने ढङ्गले हामीले अहिले यो वर्षको अस्ति भर्खरको नगरसभामा, यो पुसको नगरसभामा हामीले नवीकरण गर्नुपऱ्यो। अब प्रत्येक वर्ष यिनलाई नवीकरण गर्नुपऱ्यो, नवीकरणको दायरामा ल्याउनु पऱ्यो। उहाँहरूले एउटा व्यवसाय कर तिर्नु भएको छ र तर नगरपालिकामा उहाँहरू प्रत्येक वर्ष अद्यावधिक हुनुभएको छैन। त्यस कारणले उहाँहरूलाई नवीकरण गर्नुपर्छ भनेर हाम्रो यो पुसको एउटा नगरसभाले नवीकरणको शुल्क निर्धारण गरिदिएको छ। उहाँहरूले चलाएका कक्षाहरूको आधारमा, जस्तै अब कसले कस्तो कक्षा चलाउँछ त्यसका आधारमा एक प्रकारको वार्षिक रूपमा नवीकरण शुल्क तिर्नुपर्ने र नवीकरण हुनुपर्ने भन्ने खालको एउटा प्रबन्ध नगरसभाले गरिदिएको छ। त्यसैमा टेकेर हामीले अब यिनलाई अपडेट गर्ने र त्यहाँ के भएको छ भन्ने विषयमा सामान्य ढङ्गले हामीले नियमनको दायरामा ल्याउने ढङ्गले नगरपालिका लागिरहेको छ र शिक्षा सहायले पनि त्यो प्रकारले तयारी गरिरहेको छ।
सर लागिरहेको छ भन्नुभयो, तर त्यो छनक देखिएन सर।
हामी अब अहिले
तपाईँहरू लाग्दैछ भन्नुहोस्, आफ्नो ठाउँमा छ सर।
हामी यसो छ, चुप्प छैनौँ हामी होइन,
सर एकछिन, म स्थलगत हेरेर आएको छु। एउटा कक्षा कोठाभित्र 185जना विद्यार्थी टिनका टहरामुनि कोचारिएको छ। कोचारिएको भन्ने शब्द प्रयोग गर्न मिल्छ यहाँनिर, त्यो दृश्य देख्यौँ हामीले। एकजना विद्यार्थीबाट 12,000 रुपियाँ शुल्क लिएको छ सर। एकजना विद्यार्थीबाट 12,000, जे मन लाग्यो त्यो। अनि पढाउने शिक्षक जसले पढाउनुहुन्छ प्राध्यापक, उहाँसँग कुनै खालको सम्झौता छैन। उहाँलाई कति दिने कति लिने केही पनि छैन। पूजा सकिसकेपछि प्रसादी बाँडे जस्तो हात हातमा पैसा दिन्छौँ भन्दै हुनुहुन्छ। तपाईँहरूले चाहिँ हामीले चाहिँ 42वटालाई दिएका छौँ भन्नुभएको छ नि, उहाँहरूले प्रसादी बाँडे जस्तो उहाँहरूको पारिश्रमिक बाँडिरहनु भएको छ। अनि तपाईँहरू सुतेर बस्ने?
ठ्याक्कै सुतेकै अवस्था पनि होइन, त्यसलाई पनि त्यसरी नबुझिदिउँ होइन।
के देखियो सर?
यो होइन,
सर त्यही देखियो, फिल्डमा जे देखियो।
योसँग सम्बन्धित मैले भने नि, हामीसँग सबैभन्दा शिक्षा क्षेत्रमा ठुलो समस्या भनेको तपाईँको पोलिसी ग्याप हो। यो पोलिसी ग्याप हुँदा हामी त कानुनमा टेकेर काम गर्ने हो नि त। त्यो मैले व्यक्तिगत रूपमा के के गरेर अगाडि जाने
स्थानीय सरकार आफैमा स्वायत्त छ नि, स्थानीय सरकारले आफूले गर्नुपर्ने कुरा हो नि। वीरेन्द्रनगर नगरपालिकाको एकछिन, वीरेन्द्रनगर नगरपालिकाको कार्यपालिका होस् अथवा नगरसभाले कानुन नबनाइदिएर धीरेन्द्र सर मुठी बाँधेर बस्नु पर्या हो अथवा के हो?
छ, त्यो पोलिसी ग्याप पनि हामीसँग छ होइन। जस्तै हामीले निजी शैक्षिक संस्थाहरूमा अथवा निजी लगानीमा चलेका जुन शैक्षिक संस्थाहरू छन्, यी संस्थाको नियमन गर्ने, अनुमतिका कुराहरू, नियमनका कुराहरू, शुल्क निर्धारणका कुराहरू हामीले एक प्रकारको ड्राफ्ट बनाएको
ल ठिक छ सर, ठीक छ, तपाईँको कुरा मैले सर मैले माने। तपाईँले भन्नुभएको प्रतिनिधिमूलक गएको छौँ हामी, 42वटा भन्नुभएको छ, म सबैमा जाँदैन, जाउँला बिस्तारै, एकपछि अर्को गर्दै जाउँला।
होइन, सबै जाम्ला हेर
जहाँ जेनिथमा छु म, जेनिथ दर्ता छ कि छैन तपाईँको कार्यालयमा?
दर्ता छ। नगर शिक्षा समितिको कति भदौ 29 गतेको निर्णय 2075 साल भदौ 29 गते
जेनिथको फाइल देखाइदिनुहोस् सर मलाई। एकछिन, तपाईँले गरेको कुरालाई प्रमाणित गर्दैछु, जेनिथको फाइल उपलब्ध गराइदिनुहोस् सर।
फाइल होला, त्यो फाइल त खोज्नुपर्छ।
हामी कुर्छौँ, तपाईँलाई बिहान 10:30 बजीदेखि अहिलेसम्म कुर्यौँ भने हामी कुर्छौँ, जेनिथको फाइल देखाइदिनु सर।
नगर शिक्षा समितिले अब यो बेला म
जेनिथको फाइल यहाँ सूचीकृत हुन्छ, यहाँ दर्ता हुन्छ भने उसको फाइल यहाँ हुन्छ, उसको फाइल
होला छ होला त खोज्नुपर्छ होइन।
सर देखाइदिनुहोस्
तर नगर शिक्षा समितिको निर्णय तपाईँलाई म तत्कालै देखाइदिन्छु
सर। निर्णय होइन, मलाई फाइल चाहियो। तपाईँसँग अनुमति लिएर सञ्चालनमा आएको इन्स्टिट्युटको फाइल तपाईँको कार्यालयमा हुन्छ, प्रतिलिपि देखाइदिनुहोस् सर।
होइन। त्योभन्दा पहिलाको
छ भने छ भन्नुहोस्, छैन भने छ भने देखाइदिनुहोस्, छैन भने छैन भने छैन भनिदिनुहोस्।
तर साथीहरूसँग सोधेर खोज्न लाउनुपर्छ क्या।
हुन्छ सर, हामी वेट गर्छौँ, हामी कुरिरहन्छौँ। जेनिथ जुन एउटा मात्रै टिपेका छौँ हामीले, सुर्खेतमा चलेको भनिन्छ होइन, चलेको भनिन्छ, त्यहाँदेखि हामी खोज्छौँ। तपाईँको कार्यालयमा दर्ता भएको कुरा कानुनी प्रक्रियामा चलेको छ तपाईँले भन्दै हुनुहुन्छ, कार्यालयले डकुमेन्ट हामीलाई देखाउन सकेको छैन। हामी बिहान हेर्न गएका छौँ, जेनिथले हामीलाई आफ्नो डकुमेन्ट देखाउन सकिरहेको छैन।
अब यहाँ हेर्दा नगर यसो भयो, म त 78 सालमा यहाँ आएको होइन,
तपाईँले छ भन्दै हुनुहुन्छ भने फाइल देखाउनुहोस् सर। म व्यक्तिसँग कुरा गर्दैछैन, व्यक्तिसँग कुरा होइन, जिम्मेवारीसँग कुरा हो।
75 साल भदौ 26 गते नगर शिक्षा समितिको बैठकले निर्णय गरेको देखिन्छ होइन, अनुमति प्रदान गर्ने भनेर। उहाँ त्यो मात्रै होइन, तपाईँको त्यो बेलामा कतिवटा भन्दा 16वटा
कहाँनिर सर जेनिथको नाम कहाँनिर सर? जेनिथको नाम देखाइदिनुहोस् मलाई। वीरेन्द्रनगर 8। ल मलाई यसको फाइल देखाइदिनुहोस् सर।
जे होस् सुन्नु न त, यहाँनिर 16वटा शैक्षिक संस्थालाई एकैचोटि नगर शिक्षा समितिको बैठकमा निर्णय गरेको देखिन्छ।
मैले बुझेँ सरले भन्नुभयो, तपाईँ फाइल त तपाईँसँग हुन्छ नि, एकप्रति फाइल देखाइदिनुहोस्।
विषयमा खोजौँला, केही समस्या भएन होइन। तर हामीले मैले हेर्ने भनेको त शिक्षा समितिको निर्णय हो नि त, त्यसले अनुमति पाएको छ कि छैन, अनुमति प्रदान गरेको छ कि छैन नगरपालिकाले भन्नु होइन।
त्यो निर्णय गर्ने बेला पनि फाइल चाहिन्छ होला।
फाइल नभए त निर्णय भएको छैन होला नि त।
हो सर, त्यो फाइल हेरौँ एकचोटि। सम्बन्धित कार्यालयले फाइल देखाउन सक्दैन, जिम्मेवार कार्यालयमा चाहिँ फाइल छ, दर्ता छ भनिएको छ। हामी वेट गर्छौँ। दर्शक महानुभावहरू, यहाँनिर के भ्रममा होइन, वास्तविकता देखाउन चाहन्छौँ हामी। जुनलाई प्रतिनिधि मानेर हामी अगाडि बढिरहेका छौँ, जेनिथको सम्पूर्ण फाइल यहाँ छ या छैन, के छ हामी हेर्दैछौँ, प्रतीक्षा गर्नुहोला।
के लानु हजुर?
फाइल मागिरहेको छु जेनिथको।
ए यस्तो ए जेनिथ एजुकेसन। अब मैले त हेरेँ नि त, यो हो नि त, मैले हेर्ने फाइल कहाँ भन्ने हेरेँ नि त, तपाईँको यो हेरेर हामीले यो डेटा पाउने।
फाइल त हुन्छ नि तपाईँको शाखामा अथवा कार्यालयमा हुन्छ नि
अनि अब यसो भयो कि उहाँहरू हुनुहुन्थ्यो, अब ललितजी हुनुहुन्न, यो दराजमा यहाँ छैन, कहाँ राख्नु भएको छ, अब कता छ होइन,
सर, त्यो निकालिदिनुहोस्।
75मा म 76मा आएँ, म कहाँ, मलाई पनि थाहा छैन।
बुझ बुझाएर त भयो होला नि सर, कार्यालयमा बुझ बुझाएर भन्ने भन्न।
फाइल बरु हुन्छ यार।
त्यस्ता पोकामा कता कता पाइन्छ।
यसो हो कि नगर शिक्षा समितिको आधिकारिक चाहिँ भयो, उहाँले बरु लिनु भएको छैन होला, देखाउनु भएन भने त्यसो भए हामीले यहाँ जो निर्णय गरेका छौँ नि, जस्तै 15,000 कति तिरेर यहाँबाट अनुमति लानुपर्छ, बरु त्यो लानु भएको छैन भन्ने कुरा महसुस गर्न सकिन्छ होइन, तर फाइल बुझाएन भन्नु त अब फाइल अलिक खोज्न सकिएन नि।
हजुर नै नै तपाईँको यसो उहाँहरूसँग व्यवसाय कर प्रमाणपत्र त उहाँसँग छ, मैले भने नि त, मैले दर्ता गर्नु पर्यो,
किन तिनीहरूले अब पहिले
व्यवसाय गर्दा उहाँले सुने त, त्यो त उहाँको व्यवसाय हो, सुने त
सूचना दिनु पर्यो।
यहाँ लगाएको चिठी यसो झुन्ना आएन, त्यो यहाँ लगाएको चिठी
कतिपय
छैन छैन छैन, केही पनि छैन,
झुन्ना ल्याएन भने चाहिँ के
त्यो जिल्ला शिक्षाको चिठी हुन आएको तिनीहरूले।
छैन। त्यो पनि फोटोकपी देखाइरहनु भएको थियो मलाई, कहाँबाट निकाल्दा कता मेल गरेर मगाइरहनु भएको थियो।
अब छ फाइल देखाउनु सम्भावना छ, ल्याउनु नि तपाईँको टेबलमा हाल्नु यहाँ दिनु सर, तपाईँ ल्याउनु
के छ छ कि छैन तपाईँको त्यो फाइल निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? फाइल छैन
फाइल सकिन्न र सर, कहाँबाट 75 सालको फाइल कहाँ भेटेला?
त। प्रत्येक वर्षमा उसको त्यही त, प्रत्येक वर्ष फाइलहरू ल्याउँदै नवीकरण गर्दै रिन्यू गर्दै जानुपर्ने कुरा होला नि त।
कस्तो यस्ता 8 कक्षाको 75 सालको कपी ल्याउने भनेर दिन सकिन्छ?
होइन नि, मलाई त्यसो भए यो अघिल्लो आर्थिक वर्षको ल्याउनु नि त उसको फाइल। तपाईँको त तपाईँसँग रिन्यू छ भने अघिल्लो आर्थिक वर्षमा रिन्यू।
रिन्यू नभएर त यो समस्या भयो। यसपालि रिन्यू गर्ने बल्ल निर्णय भयो त नगरसभाको, थाहा मैले भनिनँ त, रिन्यू नै भएको छैन, त्यो त मैले स्वीकारेको छैन त, अहिलेसम्म रिन्यू गर्न सकेको थिएन। अब हामी यो वर्षदेखि रिन्यू गरेपछि अब बल्ल अब फाइल कसका छन् छैन भन्ने कुरा यी 42मा कति चलेका छन् भन्ने पनि हामीलाई ग्यारेन्टी छैन। अब रिन्यू गरेपछि बल्ल थाहा हुन्छ कति कति यिनी स्टाफ छन्, कति तपाईँको यो अनुमति लिएर पार हालेका छन् होइन, कतिले अनुमति नलिएका हुन्छ, यो निर्णय भए पनि अनुमति नलिएका हुनसक्छ, यो कुरा त म भन्छु नि त।
हजुर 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 हो,
अब गजेन्द्रले त्यो बेला दियो, म 76मा आएको होइन, म आएपछि मैले चाहिँ सही गरेको छैन,
गजेनजी हुनुहुनेछ त्यो बेला।
तपाईँ आइसक्यो, केही पनि छैन।
मैले सही गरेको छैन। अब ल मैले नै तयार गर्थेँ त्यो, ललित सरले पनि गर्नुभएको छैन, सर आएपछि त झन् थाहा भइहाल्छ धेरै कुरा। त्यही भएर अब त्यो बेला गजेन्द्रजीले गरे कि गरेन अब त्यो थाहा छैन, अब त्यहाँ नभए पनि छैन,
म कुनै पनि फाइल कुनै पनिको छैन भनेर अब यिनलाई त त्योदेखि सुरु गर्नुपर्ने भयो सर। 2072 सालदेखि उहाँहरूसँग कागजपत्र छ, 72 सालदेखि उहाँले त राजस्व चल्दै आउनु भएको छ, आउनुभयो नि त
तर यस्तो छ, एउटा कुरा के छ भने
ल्याइदिन्छ नि, यहाँ यो गाडीमा
सर।
सुन्नुहोस् है,
ल्याइदिन्छ त्यो थाहा
एकैछिन हजुरले क्यालकुलेटर समाएर हान्नुहोस्, एउटा कक्षा कोठामा 150 जना विद्यार्थी छ, एकजनाबाट 12,000 लिन्छ, कति एउटा मात्रै क्लासमा जाउँ त गर्न पाइन्छ यस्तो? दर्शक महानुभावहरू, धीरेन्द्र सर सँगसँगै धीरेन्द्र सरको शाखाका कर्मचारीहरू मिलेर केही समयसम्म त्यो फाइलको विषयमा खोजी भयो। त्यो फाइल जति बेलाको सरले टाइम दिनुभएको छ त्यो टाइमको बेलाको कर्मचारी यहाँ कोही पनि छैन, कर्मचारी कोही पनि छैन। र जति पनि कर्मचारीलाई सरले बोलाएर सोध्नुभयो उहाँहरूले हामीलाई थाहा छैन। एउटा शिक्षा समितिको निर्णय भएको एउटा निस्सा छ, त्योभन्दा अरू केही पनि फेला परेन। कुनै पनि कार्यालयबाट दस्तावेज नराखिकन अनुमति भन्ने कुरा पाइँदैन, त्यो तपाईँ हामी सबैलाई थाहा छ। तर वीरेन्द्रनगर नगरपालिकामा हामीले खोज्दै गर्दा त्यो फाइल अहिलेसम्म भेटिएको छैन। सर, भेटियो फाइल?
होइन भेटिएन। अब यो यसको विषयमा के देखियो भन्दा नगर शिक्षा समितिले निर्णय गरेको देखियो। अब फाइलमा त्यो बेलाको कर्मचारी साथीहरू नहुँदा पनि हाम्रो अब अलिक पुरानो फाइलहरू हाम्रो लगभग लगभग यहाँ राख्न पनि ठाउँ पनि छैन होइन, कतै त्यो अलिकति काहीँ अलि इन डिटेलमा 2-3 दिन लगाएर काहीँ खोजे त भेटिन सक्थ्यो होला, तर आज सकिएन होइन। अब यसलाई कसरी बुझौँ भनेपछि अब हाम्रो विभिन्न मितिमा नगर शिक्षा समितिले गरेका निर्णयअनुसार, जस्तै अब यही जेनिथको कुरामा तपाईँको 77 सालमा निर्णय गरेको रहेछ शिक्षा समितिले, त्यो निर्णय बमोजिम स्कुलले के अरे त्यो शैक्षिक संस्थाले अनुमति लिनुभएको छ वा छैन, हामी यो विषय उहाँहरूसँग बुझ्छौँ। उहाँहरूलाई हो गरियो,
अनुमति दिने भनेर निर्णय गरियो, अनुमति लियो कि लिएन थाहा छैन।
होइन लिए कि लिएन थाहा भएन, लिए कि लिएन, सञ्चालनमा छन् कि छैनन्, अहिले अपडेट छन् कि छैन भनेरै हामी नवीकरणको प्रयास, यो नियमनको प्रयास हामी सुरु गरेको हो। वास्तवमा हामीले अहिलेसम्म गर्न सकेका थिएनौँ, यो वर्ष हामी गरिरहेका छौँ। अब उहाँहरूलाई हामी प्रचार के गर्छौँ भन्दा तपाईँहरूसँग भएको फाइल हामीलाई पठाउनुहोस् भन्छौँ, उहाँले अनुमति पाउनु भएको रहेछ कि रहन्छ, होइन भने उहाँहरू हाम्रो यो अनुमतिको दायरामा आउनुपर्छ, अनुमति लिनुपर्छ। त्यो विषयमा हामी अब
यो काम कहिलेदेखि सर? एउटा प्रतिनिधि मात्रै, अब यो साझा इस्यु बनाओस्, तपाईँ हामी सबैको साझा इस्यु बनाओस्।
साझा
हामी कहिलेदेखि, अब हामी कहिलेदेखि तपाईँहरूले यस शैक्षिक झलक 2080 वीरेन्द्रनगर नगरपालिकाले यो निकालेको छ। यसमा राखिएका नाम अथवा यसमा नभएका नाम, यिनको अवस्था के छ, विद्यार्थीले कति पैसा तिरेका छन्, कति हुलिएका छन्, पढाउने शिक्षकले कति लिएका छन्, यो विषयमा हेर्नका लागि कहिलेदेखि तपाईँहरू तात्ने?
यसको डाटा शैक्षिक झलक 2081 मा तपाईँ थाहा पाउनुहुन्छ। शैक्षिक झलक 2081 मा हामीले नवीकरण गरिएका र वीरेन्द्रनगर नगरपालिकामा सञ्चालनमा रहेका शैक्षिक संस्थाहरू या त्यो निजी
सर मैले बुझेँ, प्रक्रियाको कुरा रह्यो, एकछिन रोक्नुहोस्।
भनेको मैले असार मसान्तसम्म हामी उहाँहरूलाई
मैले हरेक विद्यार्थी सर, हरेक विद्यार्थी जसका बाबाआमा घरमा पेटमा भोक लागेको, पेटमा पटुकी कसेर छोराछोरी पढाउन पठाएछन् सर, जसको वैधानिकता छैन अहिलेसम्मलाई वैधानिकता छैन, पछाडि के हुन्छ थाहा छैन।
गर्छौँ।
अब तत्कालका लागि भोलि बिहान के हुन्छ, भोलि पनि त्यहाँ त्यस्तै काम चलिरहन्छ सर।
पैसा
विद्यार्थीले पैसा तिरिरहेका छन्, पहुँच भएका मान्छेहरू पढाएर भत्ता लिइरहेका छन्, उनीहरूले पढाउने अथोरिटी के छ,
हामी तत्कालै एउटा भोलि नै हामी एउटा सूचना हामी के गर्छौँ भन्दा शैक्षिक संस्थाहरूलाई मैले तपाईँलाई पनि अहिले भने नि, सम्पूर्ण शैक्षिक संस्थाहरूले आफ्नो विधानमा उल्लेख गरेको जनशक्ति, आफ्नो विधानमा उल्लेख गरेको तपाईँको शुल्क होइन लगायतका कुराहरूलाई र यस कार्यालयबाट अनुमति लिएर मात्रै कार्यक्रमहरू सञ्चालन र व्यवस्थापन गर्न गराउन हामी एउटा निर्देशन दिन्छौँ।
कति दिने अल्टिमेटम, कति दिनभित्र गरिसक्नुपर्छ?
भोलि हामी यो चैत मसान्तसम्मको हामी टाइम दिन्छौँ। अनि त्यसभन्दा पछाडि हामी एउटा नवीकरणको लागि फेरि हामी सूचना प्रकाशन गर्छौँ र हामी असार मसान्तसम्म हामीले सबै शैक्षिक संस्थालाई नवीकरणको दायरामा ल्याएर एक प्रकारले हामी केही न केही अलिकति व्यवस्थित यो असार मसान्तसम्म गर्ने 2-3 महिना छ, धेरै त्यो दीर्घकालीन पनि होइन, 2-3 महिनामै हामीले यो काम गर्न सक्छौँ भन्ने हामी लागिरहेछौँ।
हस् सर, कर्णालीका दूर दराजमा रहेका ती अभिभावकहरूको सपना बोकेर पाकेटमा दुई पैसा हालेर कर्णाली प्रदेशको राजधानीमा झरेका यी बालबालिका जो किशोर किशोरी यहाँको भाषामा किन ट्युसन पढ्न आएका किशोर किशोरी ती विद्यार्थीहरू दिन प्रतिदिन ठगिँदैछन्। ठगिएको आजदेखि होइन, 2072 सालको प्रमाणपत्र आज पनि गोजीमा राखेर ठगिँदैछ सर। ठगी धन्दा चलिरहेको छ, तपाईँकै अगाडि ठगी धन्दा चलिरहेको छ। यसलाई यहाँले चाँडोभन्दा चाँडो नियमन गर्नुहुनेछ।
हामी पूर्ण रूपमा प्रतिबद्ध छौँ। हामी सकेसम्म त यो निजी शैक्षिक संस्थासँग सम्बन्धित जुन हामीले एउटा कार्य निर्देशिका बनाएका छौँ, त्यो निर्देशिका हामीले टुङ्गाउन सक्यौँ भने हाम्रो यो शुल्क निर्धारणदेखि लगेर यसको नियमनका हरेक पाटो हामीलाई नीतिगत रूपमा पनि बाटो खुल्ला हुन्छ। त्यति नभए पनि हामी प्रशासन रूपमा अगाडि लाग्छौँ, यसको लागि हामी कटिबद्ध छौँ।
हस् सर, समय र समयको लागि धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, दर्शन खबर यहाँले हेरिरहनु भएको छ। हामीले देखायौँ एउटा ट्युसन सेन्टरलाई प्रतिनिधि मात्रै मानेर भनेको, यस्ता दर्जनौ छन्। मैले बारम्बार यहाँलाई भनिरहेको छु, चाउचाउ पसलभन्दा बढी सटरै पछि यस्ता खालका ट्युसन सेन्टरका नाम बोर्ड टाँसेर ठगी धन्दा चलिरहेको छ। प्रमाणित भइसक्यो, ठगी धन्दा चलिरहेको छ। तपाईँहरू ठगिने या नठगिने तपाईँहरूकै हातमा छ। वीरेन्द्रनगर नगरपालिकाले अब हामी तुरुन्तै आज नै पत्र काट्छौँ भन्नुभएको छ, भोलि पत्र पुग्छ भन्नुभएको छ। यसलाई पनि हामी निरन्तर हेरि नै रहनेछौँ र त्यसको लगत्तै कतिको नियमन हुन्छ, के हुन्छ हेर्दै जाउँ। 72 सालदेखि अहिलेसम्म कति राजस्व छली गरिएका छन्, कति विद्यार्थी लुटिएका छन्, कति विद्यार्थी ठगिएका छन्, यसको हिसाब किताब वीरेन्द्रनगर नगरपालिकाले गरोस्, यही हो हाम्रो चाहना। हौस् त, विभिन्न आवाजविहीनहरूको आवाज बन्दै यहाँको माझमा विभिन्न समसामयिक विषयमा समाचार सम्प्रेषण गर्ने क्रम जारी नै छ। दर्शन खबर हेर्दै गर्नुहोला। विनय भट्टराईको साथमा चिन्तामणि कणेल बिदा माग्छु। नमस्कार।